मेरो बिदा नहुन सक्छ, किनभने उहाँ चाहिँ बिदाको बेलामा पनि काममा बोलाइन्छ। विशेष त फेरि बिदाको बेलामा काममा बोलायो भने अलिकति टिप्स पनि डबल दिन्छ, त्यतापट्टि पनि फेरि हामी ध्यान दिनै पर्ने हुन्छ। हेर्नुहोस्, सबै कुरा हामीले भ्याउनै पर्ने हुन्छ। त्यसो हुँदाखेरि 3 घन्टा 4 घन्टा म्याक्सिमम ती नानीहरूसँग हाम्रो चाहिँ हेलमेल इन्टरेक्सन्सहरू, भेटघाटहरू हुने हुन्छ है। क्रमिक रूपमा उनीहरूले, मैले अघि भनिहालेँ होइन, बृहत समाजको, अमेरिकन समाजको उनीहरूले मूल्य मान्यतापट्टि उनीहरू बिस्तारै बिस्तारै जोडिँदै जान्छ। विशेष त भाषाको कुराले गर्दाखेरि अघि उनीहरू जोडिँदै जान्छ। अलिक दिनमा उनीहरूले भन्न थाल्छ घरमा, परिवारमा, "Mummy, daddy, I hate your language" भन्न थाल्छ। उनीहरू भनिरहेको छ। मलाई पनि मेरै नानीहरूले भनेका हो यी कुराहरू र त्यही कुरा मैले यहाँनिर सेयर गरिरहेको छु। हेर्नुहोस्, यो अर्को चुनौती। हेर्नुहोस्, अब यो चुनौती हामी चाहन्छौँ हिसाबमा हामी हटाउन सक्दैनौँ। के गर्नुपर्छ उनीहरूलाई? बिस्तारै उनीहरूलाई बेला बेला हामी प्रोग्राम गर्ने गर्छौँ, सांस्कृतिक प्रोग्राम होइन, धार्मिक प्रोग्रामहरू हामी गर्छौँ। त्यसखेर उनीहरूलाई लिएर चाहिँ हामी देखाउने गर्छौँ, नानी यो त्यो हो, हाम्रो चाहिँ यो है खासै यताउता भन्ने गर्छौँ। यस यस हुन्छ भन्छ, तर एकछिन यस भनेर कहाँ हुँदो रहेछ र, एकताल हो यस भनेर कहाँ हुँदो रहेछ र, क्रमिक रूपमा बढाउने कुराहरू के हो है, यो छ हामीमा ठुलो चुनौती। र यसको निमित्त चाहिँ हामीले मात्रै प्रयास गरेर हुँदैन। मैले मेरो परिवारको लागि मैले मात्रै कोसिस गरेर हुँदैन, मलाई सिङ्गो समाजको पनि सहयोग चाहिन्छ। एउटा समाज, जो समाजसँग म एकदमै आबद्ध छु, त्यो समाजले मात्र चाहिँ नि मलाई सहयोग पुर्याएर पनि नहोला। भोलि चाहिँ आङसेमाङहरूको, गुरुहरूको, गुरुदेवहरूको, यहाँहरूको सहयोग पनि चाहिन्छ। के गर्दा चाहिँ हामी है यस्तो विषयदेखि हामी अघि बढ्न सक्छौँ? यो एउटा चुनौतीको विषय हो, किनभने हामी त्यहाँ गएर बसोबास गर्ने क्रममा त हामी 10 वर्षको लागि, 20 वर्षको लागि मात्रै गएको त होइन। लागेर नेवापुमाङ सेवारो। वर्तमान गुरु मैङ्गु माङसीमाङ आत्मानन्द लिङदेन, गुरुआमा पवित्र हाङमा साबा लिङदेनज्यूमा सेवा ढोक चढाउँदै यहाँ उपस्थित सम्पूर्ण सबैमा एकमुष्ट रूपमा सेवारो टक्राउन चाहन्छु। अमेरिकाको एकमात्र केन्द्रीय संस्था Kirat Community Organization of America, त्यसलाई हामीले सर्टकटमा जहिले पनि केसिओए भनेर भन्ने गर्छौँ। यो केसिओएको निर्माण हुनुपर्नेको कारण, त्यसको पृष्ठभूमिदेखि लिएर केसिओएलाई हामीले कसरी स्थापना गर्यौँ, यसको संरचना, यसको पृष्ठभूमि, यसको आवश्यकता, यसको उद्देश्य र केसिओएले अहिले हाल के गरिरहेको छ भन्ने विषयमा यहाँहरू समक्ष हामीले एउटा आदान प्रदानको रूपमा मात्रै हो, यो यस्तै हुनुपर्छ यहाँ भन्ने यहाँहरूले नबुझिदिनु होला। हामीले केसिओए निर्माण गर्दै अघि बढ्ने क्रममा हामी त्यो देश भन्दै गर्दाखेरि America, United States of America, त्यसलाई हामीले सर्टकटमा अमेरिका पनि भन्ने गर्छौँ, युएसए पनि भन्ने गर्छौँ। त्यसो हुँदा अमेरिकाको कानुनलाई विशेषतः हामीले आधार मान्दै अमेरिकाको प्रणालीलाई, सिस्टमलाई, त्यहाँको अभ्यासलाई, त्यहाँको प्र्याक्टिसेसहरूलाई आधार मान्दै हामीले केन्द्रीय संस्था विशेष गरेर यसलाई चाहिँ हामीले हाम्रो धार्मिक गतिविधिलाई, हाम्रो सामाजिक गतिविधिलाई, हाम्रो चाहिँ सांस्कृतिक गतिविधिलाई, हाम्रो भाषाको कुराहरू छन्, हाम्रो चाहिँ अरू अन्य यावत हाम्रो चाहिँ कला संस्कृति परम्पराको विषयहरू छ, यसलाई हामीले कसरी चाहिँ एउटा संस्थाको माध्यमद्वारा एउटा संस्थालाई चाहिँ हामीले एउटा पुल बनाएर त्यसमाथि चाहिँ हामी अघि बढेर जाने क्रममा हामी कसरी पहिलो कुरो त माङसेबुङसँग, हाम्रो चाहिँ देव देवतासँग होइन, महिङ्गुङहरूसँग हामी जोडिन सक्छौँ भन्ने चाहिँ हाम्रो सबभन्दा पहिलो हाम्रो चाहिँ प्रायोरिटी थियो, हाम्रो प्राइमेरी हाम्रो एजेन्डा नै त्यो थियो। त्यस क्रममा हामी अघि बढ्यौँ। बढ्ने क्रममा हामीले क्रमिक रूपमा अघि मैले भनिहालेँ, हामीले केन्द्रीय संस्था केसिओए भनेर हामीले निर्माण गऱ्यौँ। निर्माण गर्ने क्रममा हामीले यावत विषयहरूलाई हामीले चाहिँ नि विधिलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ, अँगालेका छौँ। प्रजातान्त्रिक प्रक्रियालाई पनि हामीले अप्नाउनु पर्ने। अमेरिका त्यसै पनि त्यो धेरै नै विशाल भौगोलिक हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, आर्थिक गतिविधिको हिसाबले पनि, राजनैतिक गतिविधिको हिसाबले पनि विशेषतः कानुनी पाटोको हिसाबले अति नै चाहिँ महत्त्वपूर्ण भएकोले गर्दाखेरि हामीले धेरै अनुसन्धान, अध्ययन, छलफल हैन, त्यसमा पनि चाहिँ बेला बेला चाहिँ अब एकजनाबाट दुईजना हुँदै गर्दाखेरि विषयवस्तु अलि जटिल हुँदै जाने, 3 हुँदै जाँदा, 4 हुँदै जाँदा, 100, 150, 1000 हुँदै जाँदाखेरि विषयहरू त्यस्तै जटिल हुँदै जाने, त्यस्ता विषयहरूलाई पनि हामीले छलफलद्वारा हैन, हामीले संवादद्वारा त्यसलाई चाहिँ हामीले अघि बढायौँ र अन्तिममा हामी सफल भयौँ कि हामीले हाम्रो किराँतीहरू, विशेष गरेर यहाँनिर तपाईँहरूले सर्टकटमा डाटा हेरिदिनु होला, जम्मा जम्मी हामी किराँतीहरू अमेरिकामा 1500, 1400 र 1500 को परिवार, फ्यामिलीको फ्यामिली त्यति सङ्ख्याको रूप बिचमा हामी छौँ र त्यसलाई हामीले मोटामोटी एस्टिमेट हान्दाखेरि 7500 सेन्सियस हुन जान्छ अघि टोटलमा। हामी 1500 परिवार 27 राज्यमा, अमेरिकामा 50वटा राज्य छ, यहाँ माथि यहाँहरूले हेरिदिनु होला। ती मध्येमा सबैभन्दा सानो राज्य एलास्का, त्यो उत्तर पश्चिममा छ, त्यसको चाहिँ क्षेत्रफल चाहिँ त्यति छ। त्योभन्दा सबभन्दा सानो रोड आइल्यान्ड पूर्व उत्तर पूर्वमा छ, त्यसको क्षेत्रफल त्यति छ। हो कि सङ्ख्याको हिसाबमा मैले यहाँहरूलाई अगाडिको स्लाइड्समा मैले चाहिँ यहाँनिर यो प्रकारले चाहिँ राखेको छु। यो चाहिँ अलिकति रेफरेन्स दिँदाखेरि अलिक सहज हुन्छ कि, बुझाइ अलिकति स्पष्ट हुन्छ कि भन्ने चाहिँ हिसाबले मैले यहाँनिर यसो गृह कार्य गर्दै जाँदाखेरि ठ्याक्क स्ट्राइक भयो, योबाट मैले यहाँनिर राखेँ। अहिले संसारको सबैभन्दा पहिलो जनसङ्ख्याको हिसाबले भारत इन्डिया हुन आउँदो रहेछ, जसको सङ्ख्या छ 1 बिलियन 428 मिलियन 6,27,663मा रहेछ। ऊ चाहिँ उसको इयरली चेन्ज हेऱ्यो भने ऊ पोजिटिभमा छ, उसको जनसङ्ख्याको वृद्धि दर 0.81 मा ऊ अघि बढिरहेको छ। चाइना दोस्रो हुन पुगेछ, यो यही साल चाइनालाई उछिनेर भारत अघि परेको हो। चाइनाको 1,425,671,000 हामी त्यो प्रकारले पनि काउन्ट गर्छौँ, अथवा त्यो 675लाई 6,00,071 होइन 71,000 भनेर बुझिदिनुहोस्। र चाइना चाहिँ नेगेटिभमा छ पपुलेसन अघि। अब युनाइटेड स्टेट्स अफ अमेरिका पोजिटिभमा छ 0.5ले, तर उसको सङ्ख्या यी दुईटा राज्य राष्ट्रभन्दा कम्ती छ। उसको 339 मिलियन 9,96,563 छ उसको हो कि। हामी चाहिँ त्यहाँभित्र पर्छौँ। अब त्यहाँभित्र यत्रो विशाल जनसङ्ख्याभित्र हामी लगभग लगभग 7,500 मात्रै छौँ हजुर। त्यसो हुँदाखेरि हाम्रो चाहिँ व्यवस्थापन, हाम्रो चाहिँ संरक्षण होइन, विशेष गरेर पहिलो कुरा त जनसङ्ख्याको नै कुरो आउँदो रहेछ। जो जनसङ्ख्या अलि बढी छ ऊ शक्तिशाली हुँदो रहेछ, सम्पन्न हुँदो रहेछ। जो कम्ती छ है उसलाई चाहिँ धेरै अवस्थाबाट, धेरै एङ्गलबाट, धेरै दृष्टिकोणबाट अलिकति कमजोर भइँदो रहेछ हो कि। त्यस्तै गरेर हामी नेपालमा जो यो चाहिँ मैले इन्टरनेटबाट यो डिजिटल डाटाबाट लिएको इन्फर्मेसन हो। नेपालको 30 मिलियन भनेको छ, यो 3 करोड हुन जान्छ होला, 3 करोड 8,96,590 छ। नेपालको जनसङ्ख्याको वृद्धि दर हामीले वार्षिक रूपमा हेऱ्यौँ भने 1.14 रहेछ, धेरै अगाडि बढिरहेको छ नेपाल। त्यसपछि लिएर भुटानको राखेँ, किनभने भुटान हाम्रो लागि यहाँ जति पनि हामी सम्पूर्ण सबै भन्न मैले चाहिनँ, जति हामी अमेरिकाबाट आएको छौँ हाम्रो पृष्ठभूमि भनेको भुटान हो। म चाहिँ मेरो भाषामा भन्ने के गर्छु भने Nepal is my second home, Bhutan my first, त्यसपछि लिएर अमेरिका is my third भनेर चाहिँ त्यसरी चाहिँ म हेर्ने गर्छु। त्यसो हुँदाखेरि फर्स्ट कन्ट्रीलाई पनि नभुलौँ भनेर मैले यहाँ रेफरेन्सको लागि राखेँ, जसको जनसङ्ख्या 1 मिलियन पनि छैन, 7,787,424 हो कि, उसको पनि पोजिटिभमै छ वृद्धि दर जनसङ्ख्या। अनि संसारको सबैभन्दा सानो राष्ट्र भेटिकन सिटी, उसको सङ्ख्या 820 मात्रै छ, तर उसको वृद्धि दर चाहिँ माथि नै छ, 1ले अगाडि बढिरहेको छ। ऊ संसारभरिको पपुलेसन जनसङ्ख्या 8 बिलियन भनेर चाहिँ देखाएको छ। यो चाहिँ मैले एउटा रेफरेन्सको लागि मात्रै हो। त्यसो हुँदै गर्दाखेरि हामी तल मैले अलिकति हाइलाइटमा राखेको छु किराँत पपुलेसन इन अमेरिका भनेर होइन। अहिलेकै ठाउँमा म फर्केर आएँ। हामी 1500 परिवारको हाराहारीमा छौँ अमेरिकामा हाल। त्यसपछि लिएर त्यसको हुन जान्छ लगभग 7500 होइन। हामी 28वटा राज्यमा छरिएका छौँ, 36वटा हाम्रो सहर छ हामी बसोबास गरेको, राज्य चाहिँ 28, सहर चाहिँ सिटी चाहिँ हामी 36वटामा छौँ।
अघि। अनि ती मध्येमा हाम्रो वासिङटन स्टेट अथवा वासिङटन सियाटल पनि भन्ने गर्छौँ, यो चाहिँ पश्चिममा पर्छ अघि। यसमा चाहिँ हाम्रो 3 परिवार मात्रै छ। 3 परिवारको जनसङ्ख्या हुन आउँछ 13 जना मात्रै। त्यो वासिङटन सियाटलको टोटल पपुलेसन चाहिँ त्यहाँ हेर्नुहोस् 7,951,150 छ। त्यतिमा 1300 मात्रै छौँ हामी त्यहाँनिर। सरी, होइन, त्यतिमा 13 जना मात्रै छौँ हामी, हो कि। अनि एक्रोन, यो एक्रोन ओहायोको एउटा राज्य हो, हो कि। त्यो राज्यमा चाहिँ हाम्रो सबैभन्दा बढी परिवारहरू, किराँती परिवारहरू हामी बसोबास गर्छौँ। रफली 350 फ्यामिली छौँ हामी त्यहाँनिर, 350 परिवार छौँ। सङ्ख्यामा हामीले रफली चाहिँ 1700 हुन आउँछ। तर त्यो राज्यको सङ्ख्या भनेको 11 मिलियन होइन 7,47,774 पपुलेसनमा हामी यति मात्रै छौँ। त्यसो हुँदा यो सङ्ख्या हामीले हेर्दै गर्दाखेरि नै हामीलाई धेरै किसिमको चुनौती छ। विशेष त होइन, हामी सुरुवाती दिनमा कसरी अघि बढ्यौँ होला, यो वाते हामी यो जुन सङ्ख्या हामीले यहाँ प्रस्तुत गर्यौँ त्यो हामी एकै दिन पुगेको होइन हजुर, होइन 2 दिनमा पनि पुगेको होइन। हामी एक दिनमा एक परिवार पुग्यौँ होला, त्यसपछि लिएर 2-3 महिना पछाडि फेरि अर्को किराँती परिवार पुग्यो होला। सुरुवाती दिनमा कस्तो खालको कठिनाइहरू, कस्तो खालको चुनौतीहरू, फेरि हामी त्यहाँनिर जाँदै गर्दाखेरि एउटा अवस्थादेखि अर्को अवस्थामा हामी प्रवेश गर्दै गर्दाखेरि पक्का पनि हामीले मिठा मिठा सपनाहरू गुनेर हामी त्यहाँ पुगेका थियौँ होला। ती त्यस्ता हाम्रो सपनाहरू हामीले है कसरी अगाडि बढाउने कोसिस गर्यौँ होला। ती सपनाहरू मध्येमा एउटा त हामी माङसँग कसरी जोडिराख्ने होइन, यहाँबाट हामी हिँड्ने क्रममा हल्ला हुन्थ्यो, ए उहाँ पुगिसकेपछि त हामीलाई चर्चमा लगिन्छ, चर्चमा लगेर चाहिँ अनि त्यसपछि लिएर हामीलाई त्यही प्रकारले अगाडि बढाएर लगिन्छ, सबै हाम्रा कुराहरू हामीले भुल्नु हामी बाध्य हुन्छौँ भन्ने खालको चाहिँ जुन खालको कुराहरू थियो त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने अवस्थामा हामी कसरी अघि बढ्यौँ भन्ने विषयलाई चाहिँ मैले यहाँनिर पहिलो खण्डमा प्रस्तुत गर्न कोसिस गरेको छु।
कल्पना दिदी क्यामेरामा आउनुहुने भयो।
मैले अघि पृष्ठभूमिमा भनिहालेँ, विशेष गरेर हामी अमेरिकामा बसोबास गर्ने किराँती जनहरू होइन, हामी भुटानबाट विशेष गरेर 1990 ताका होइन अर्ली 90s हामी नेपाल प्रवेश गऱ्यौँ। हामी भुटानमा रहँदै गर्दाखेरि हाम्रो धार्मिक हिसाबले, हामी सांस्कृतिक हिसाबले अलिकति फरक किसिमले हाम्रो बसोबास थियो। यहाँहरू हामी सबैलाई अवगतै छ। त्यसपछि हामी क्रमिक रूपमा होइन हाम्रो पुर्खौली भूमि नेपाल प्रवेश गर्यौँ। सौभाग्य हामीले हाम्रा चाहिँ माङ, हाम्रो महिङगुङहरूसँग हाम्रो चाहिँ परिचय भयो। त्यसपछि हामीले जुन प्रकारको हामीले पायौँ आशीर्वाद है, त्यो आशीर्वादलाई हामीले ग्रहण गर्दै हामी अघि बढ्ने क्रममा हाम्रो बसाइ लगभग 7वटा शिविरमा 10 वर्षदेखि लिएर 17-18 वर्ष लागेछ। त्यस पश्चात हामी क्रमिक रूपमा अमेरिकामा हाम्रो बसोबास सुरु भयो र उहाँ पुगिसकेपछि मैले अघि भनिहालेँ, म मेरो भाषामा चाहिँ के भन्ने गर्छु भने प्याराडाइम सिफ्ट भनेर भन्ने गर्छु। यो प्याराडाइम सिफ्ट भनेको चाहिँ कस्तो हुँदो रहेछ भने एउटा भौगोलिक अवस्थादेखि, एउटा मनोवैज्ञानिक अवस्थादेखि, एउटा सांस्कृतिक अवस्थादेखि, एउटा गर्दै गरेको होइन गतिविधिदेखि है पूर्ण रूपले 360 डिग्रीमा त्यो ओभरटर्न भएर अर्को अवस्थामा पुग्यो भने हाम्रो सोचाइ पनि, हाम्रो गराइ पनि है सम्पूर्ण रूपले हाम्रो अर्कै हुँदो रहेछ। र त्यस्तो अवस्थामा हामीलाई पुर्याइयो, हामी बाध्य पनि भयौँ, हामीले नारकीय जीवन पनि बिताएकै हो होइन। हाम्रो शिविरमा बसाइ कस्तो थियो यहाँ हामी सबैलाई अवगतै छ। त्यस्तो अवस्थादेखि केही राम्रो हुन्छ कि भन्ने हिसाबले एउटा त्यो सपना बुनेर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दै गर्दाखेरिको अवस्थाहरू कस्तो रह्यो भन्ने कुरो यहाँहरूसँग मैले अलिकति सेयर गरौँ। त्यसपछि अझ पनि होइन हाम्रो बुझाइ, हाम्रो चाहिँ विशेष गरेर जुन प्रकारको क्यालकुलेसन्सहरू हामी अन्दाजीहरू गर्ने सक्छौँ त्यसमा अझ हामी एकुरेसी हाम्रो अझ बढ्थ्यो कि होइन, 80% थियो भने 90% हुन्थ्यो कि, 90% थियो भने 99% हुन्थ्यो कि, 100 चाहिँ नबनिहालौँ होइन, त्यो हुन्थ्यो कि भन्ने हेतुले यो विषयलाई पनि अलिकति छौँ भन्ने चाहिँ एउटा बुझाइले मैले यहाँनिर राखेँ। र विशेष त हामी कसरी अघि बढ्यौँ, मैले यहाँनिर वाक थ्रु रियालिटिज भनेर राखेको छु नम्बर बीमा। हाम्रो सपना थियो एकातिर, तर त्यो सपना सँगसँगै हाम्रो चाहिँ ती अवसरहरू नि त के थियो, त्यसपछि अवसर सँगसँगै हामीमा चुनौती पनि थियो हो कि, र सँगसँगै हाम्रो रियालिटिज, हाम्रो सत्यता चाहिँ के थियो त होइन। हाम्रो सपनालाई हामीले अगाडि बढाएर बढ्ने क्रममा हामीले विभिन्न किसिमको चाहिँ अवसरहरू पनि हामीले नपाएको होइन, पायौँ। कतिले अवसर पाएको बुझ्यौँ, फिल गर्यौँ, महसुस गर्यौँ, त्यसलाई ग्र्याब गर्यौँ होइन, अवसरलाई हामीले सदुपयोग गर्यौँ, अगाडि बढ्यौँ र त्यसलाई हामीले सत्यतामा परिणत गर्ने कोसिस गर्यौँ। तर साथसाथै त्यसमा चुनौतीहरू चाहिँ के के थिए त? कोही चुनौतीहरू थियो फिजिकल प्रकारको होइन चुनौतीहरू थियो, कोही चुनौतीहरू थियो एकदमै मनोवैज्ञानिक किसिमको चुनौतीहरू थियो होइन। र यी चुनौतीहरू के के थिए त भन्ने कुरामा मैले दुई चारवटा यहाँनिर कुराहरू राख्न चाहेँ। यहाँनिर जस्तो चाहिँ मैले नम्बर वानमा डीको वानमा मैले इन्टिग्रेसन भनेर राखेको छु। यो यसलाई नेपालीमा एकीकरण भन्ने गर्दो रहेछ। यो इन्टिग्रेसनले चाहिँ के बुझाउँछ भने यो हाम्रो पक्षमा मात्रै लागू हुँदैन, किराँती भुटानीहरूमा मात्रै लागू हुँदैन। यो जो जो पुनर्वासलाई अँगालेर अघि बढ्छ नि, 1971देखि भियतनामिसहरू अमेरिका पुग्नु थालेको after the Vietnam war, Vietnam war पछि गएर, त्यसदेखि पछि साउथ अफ्रिकादेखि इथोपियन, सोमालियन, इरिथियन, जोर्डानको, सुडानको उनीहरू पुग्न थाले। त्यसपछि अनि क्रमिक रूपमा हामी पनि पछि त्यहाँनिर जोड्न पुग्यौँ। त्यो जोडिने कुरोमा हामीमा इन्टिग्रेसन भन्ने कुराले चाहिँ एकदमै यो चाहिँ विशेष गरेर मसँग यहाँ एउटा रिसर्च पेपर पनि छ। यो चाहिँ युएन एजेन्सीले होइन तयारी पारेको यो रिसर्च पेपर हो। यो रिसर्च पेपरको आधारमा नै मैले यो अलिकति अनुसन्धान गरेर राखेको यो चाहिँ मेरो एउटा प्रेजेन्टेसन हो। तर त्यो हाम्रो लागि लागू हुन गयो, त्यसलाई यहाँहरू समक्ष हामीले सेयर गर्नु खोजेको हो कि। त्यसो हुँदाखेरि हाम्रो बुझाइहरू, हाम्रो फिलिङ्स कमसेकम पनि है एकीकृत हुन पुग्यो भने त्यसले गर्दाखेरि एकीकरण अथवा इन्टिग्रेसन भनेको हामीले नयाँ परिवेशमा प्रवेश गर्दै गर्दाखेरि त्यही पनि विशेष गरेर डोमिनेन्ट होस्ट कम्युनिटी भनेर बुझिदिनुहोस्। डोमिनेन्ट भनेको अर्कोलाई दबाब है पुर्याउनु सक्ने, अर्कोलाई थिचोमिचो गर्नु सक्ने। अब यो बुझिदिनु पर्यो तपाईँहरूले कि त्यो चाहिँ अमेरिकन मेन स्ट्रिम समाज रहेछ भनेर यहाँहरूले बुझिदिनुहोस्। अब हामी चाहिँ फेरि के आयौँ भन्दाखेरि हामी हेरिटेज अघि हामी चाहिँ हेरिटेज, हामी लिएर जानेवाला हो, हामी नयाँ कुरो लिएर जानेवाला हो, हामी नयाँ विषयवस्तुलाई लिएर जाने हो। हामीले के लिएर गयौँ? हामीले हाम्रो धर्म, कर्म, रीति रिवाज, कला, संस्कृति, वेशभूषालाई हामीले हाम्रो आत्माभन्दा पनि प्यारो ठानेर हामीले त्यसलाई लिएर त्यहाँ समक्ष पुग्यौँ। पुग्दै गर्दाखेरिको चुनौतीहरू चाहिँ के हो त? त्यहाँको सरकार, त्यहाँको चाहिँ स्थानीय सरकार, त्यहाँको चाहिँ मानिसहरू, त्यहाँको सङ्घ संस्थाहरू जसले चाहिँ हामीलाई सहयोग पुर्याउने भनेर चाहिँ त्यहाँनिर चाहिँ खटिएको संस्थाहरू, हामी चाहिँ त्यहाँनिर रिसेटलमेन्ट एजेन्सी भन्ने गर्छौँ उहाँले। त्यस्ता समाजहरूले यो कुराहरू उनीहरूले पढेको हुँदो रहेछ। यो विषयलाई उनीहरू यो विषय चाहिँ उनीहरूमाथि चाहिँ अलरेडी प्रशिक्षण गरिएको हुँदो रहेछ। नयाँ मान्छे आउँदैछ, रेफ्युजिसहरू आउँदैछ, इमिग्रेन्ट्सहरू आउँदैछ हो कि, यिनीहरूलाई चाहिँ यो प्रकारले अघि बढाउनु पर्छ है। अमेरिकाको उद्देश्य, सरकारको उद्देश्य यो है। उनीहरूको जोड चाहिँ केमा हुन्छ त भन्दाखेरि हामीले हाम्रो कुराहरूलाई बिस्तारै क्रमिक रूपमा भुल्दै जाने अनि उनीहरूको कुरालाई चाहिँ ग्रहण गर्दै जाने। त्यसमा एक किसिमको एकदमै भयङ्कर किसिमको चाहिँ एउटा मनोवैज्ञानिक टसल हुन्छ हामीमा हो कि। ठ्याट्टै बिहान उठिसक्दाखेरि मुख धोएर ढोका खोल्नु नभइकनखेरि बाहिर चाहिँ ढोकाको अगाडि पार्किङमा चाहिँ गाडी लागेको हुन्छ, गाडी लागिराखेको हुन्छ। हेर्नुहोस्, फुत्तै पाखा निक्ल्यो, ल आऊ। अब त्यो कहाँ जान्छ त्यो गाडी भन्दाखेरि हेर्नुहोस् कुनै न कुनै एउटा चर्चमा जान्छ त्यो गाडी। त्यसो हुँदाखेरि यस्तो अवस्थाबाट हामीले पार गर्दै अघि बढ्दै क्रमिक रूपमा जाने विषयहरू आउँछ। हामीले त्यही सँगसँगै फेरि ठ्याक्क सबै कुरा अघि बढ्दै गर्दाखेरि त्यसलाई चाहिँ हामीले टोटली त्यसलाई चाहिँ हामीले रोक्ने कुरो पनि भएन, हाम्रो गतिविधिलाई हामीले अघि बढाउने कुरो नै भयो। पर्सनली मै पनि दुई चारवटा चर्चमा पुगेको छु।
मैले यहाँ म एकदम नजिक माङको नजिक उभिएर म बोल्दैछु। सत्य कुरा बोल्दाखेरि होइन माङबाट चाहिँ दण्ड नहोला, कारबाही नहोला, तर म प्रवेश गर्दै गर्दाखेरि मैले धेरै कुरा सिकेको छु। के गर्नुपर्ने रहेछ मैले मेरो समाजको लागि, मैले मेरो भाषाको लागि होइन, मैले मेरो धर्मको लागि, कला संस्कृतिको लागि के गर्नुपर्छ।
साइड टकलाई चाहिँ यतैबाट भनिदिनुहोस् न सबैलाई।
म चाहिँ अझ दह्रो भएर गएँ, म स्ट्रङ भएर अघि बढेँ। बढ्ने क्रममा समाज कसरी अगाडि बढाउने त अब हामीलाई सिङ्गो समाज चाहियो। त्यो समाजभित्र हामीले सम्बोधन गर्दै गर्दाखेरि धार्मिक गतिविधिलाई मात्रै सम्बोधन गर्ने कि त्यसमा चाहिँ आर्थिक कुराहरू पनि जोडिएको छ, विशेषतः त्यसमा कानुनी पाटाहरू जोडिएको छ होइन, सामाजिक पाटाहरू जोडिएको छ है। यी यावत विषयहरूलाई चाहिँ फेरि के गर्ने त भन्ने कुराहरू पनि आउँछ। हामी पछिल्लो भागमा हामी त्यो बारेमा अलिकति सेयरिङ पनि गर्छौँ। त्यसो हुँदाखेरि यो इन्टिग्रेसन भनेको चाहिँ विशेष गरेर दुईटैलाई मेन स्ट्रिमको, अमेरिकन मेन स्ट्रिमको उनीहरूको नर्म्स एन्ड भ्यालुजलाई पनि, समाजको धर्मदेखि लिएर सारा कुरोलाई पनि ब्यालेन्स गरेर होइन अगाडि बढ्नुपर्ने, हाम्रो कुरोलाई पनि हामीले अगाडि बढ्नुपर्ने उनीहरूले सिधै भन्थ्यो। म चाहिँ पर्सनली 2008, 9, 10, 11, 12 सम्म ट्रेनिङमा बसेको है, युनिभर्सिटीमा गएर, कलेजमा गएर है, स्टेट डिपार्टमेन्टदेखि मुनि अफिस अफ रेफ्युजी रिसेटलमेन्ट भन्ने छ त्यहाँनिर, त्यसले अर्गनाइज गरेको, सञ्चालन गरेको, व्यवस्थापन गरेको, सम्पूर्ण कुरा गरिएको। अब माङको आशीर्वाद होला, ठ्याक्कै जोडिन पुगेँ म।
यस्तो नेपालसम्म
त्यसपछि त्यसलाई मैले पक्रेर म अघि बढेँ।
नेपालसम्म
धेरै कुरा म यहाँबाट सिक्छु, सिकेर पछि गएर म मेरो समाजमा त्यसलाई म चाहिँ लगेर इम्प्लिमेन्ट म गर्न सक्छु भन्ने हिसाबमा ममा एक प्रकारको कन्फिडेन्ट डेभलप भयो है। त्यसो हुनाले गर्दाखेरि भोलि गएर हामी यसरी चाहिँ जोडिएर जान सक्छौँ भन्ने भयो। साँच्चै नै पछाडि हामी जोडियौँ है, जोड्ने क्रममा हामी यहाँसम्म आएको छौँ र हामीले कति कुराहरू भुल्यौँ होला है। उनीहरूले भन्ने गर्छ तिमीहरूलाई एकदमै छोड्दै नछोड्नु पर्ने विषयलाई अघि बढाएर लैजाऊ, छोड्नु सक्ने कुराहरू चाहिँ छोड है भन्छ यो इन्टिग्रेसनमा हेर्नुहोस्, र उताको मेन स्ट्रिमकोलाई चाहिँ अँगालेर अघि बढ्नु है भनेर भन्छ।
योगेश अध्यक्ष
यो केही हदसम्म हामी यसलाई मान्दछौँ, तर मैले सँगसँगै एसिमिलेसन भनेको छु त्यहाँनिर हेर्नुहोस् है, समावेश अथवा मिलन। यो एसिमिलेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आफूले मानेर लिएको कुराहरू होइन, धर्म, कला, संस्कृति, वेशभूषा, परम्परा, त्यसलाई चाहिँ बिर्सिने अनि नयाँ ठाउँमा गएर नयाँ कुरोलाई चाहिँ 100% अँगालेर अघि बढ्ने भन्ने कुरोमा चाहिँ उनीहरूले जोड दिन्छ। त्यस्ता कुराले पनि हामीलाई हिट गरेकै हो। मैले अघि मेरै उदाहरण दिएँ हो कि। अब त्यसैमा चाहिँ नि हाम्रो कोही बेला एक प्रकारको घमण्डीपन हुन्छ। हेर्नुहोस् है, कहाँ मान्छु म उनीहरूले भनेको कुरा मेरै 100% हुनुपर्छ नि भन्ने खालको एउटा सोच आउँछ, त्यो पनि आयो हामीमा। त्यसलाई हामी सेपरेसन भनेर भन्ने गर्छौँ हो कि, अथवा आइसोलेसन पनि भनेर भन्ने गर्छौँ, छुट्टै पर अलग्गै। फेरि त्यसो गर्नु नसकिँदो रहेछ। एउटा विशाल मुलुकमा विशाल समाजभित्र छौँ, सबै कुरा उहीमाथि हामी निर्वाह गरिराखेको अवस्थामा त्यसो गर्नु पनि नसकिँदो रहेछ। अब यो अनेक यस्ता खालको विषयले गर्दाखेरि हामीमा विशेष गरेर वैज्ञानिक होइन तनाव, एउटा वैज्ञानिक हिसाबले, साइकोलोजिकल हिसाबले हामीमा त्यो खालको एउटा चाहिँ यो कति चाहिँ हामीलाई तनाव भयो होला, हामीले त्यस्तो खालको चुनौतीहरू कसरी चाहिँ हामीले पार गरेर अघि बढ्यौँ होला भन्ने कुराहरू यहाँहरूले महसुस गरिदिनुहुन्छ, फिल गरिदिनुहुन्छ भन्ने हिसाबले मैले चाहिँ यो विषय यहाँनिर सट्ट चाहिँ राखेँ। हेर्नुहोस्, तर यहाँहरूलाई फेरि मैले के रियालिटी के हो त भन्दाखेरि हामीले धेरै हाम्रा किराँती जनहरूलाई, किराँती मनहरूलाई हामीले गुमाएकै छौँ। हेर्नुहोस्, बाहिरिने क्रममा अर्को समाजसँग समावेश भएर अघि बढ्ने क्रममा हामीले हिजो हुँदाखेरि सँगै हात मिलाएर हिँडेको हाम्रो कतिपय साथीभाइहरूलाई होइन हामीले गुमाएको छौँ। उहाँहरूले अर्कै प्रकारको परिपाटी अँगालेर अघि बढेको छ हो कि। अब यी यस्तै विषयले गर्दाखेरि हो। त्यसो हुँदा आज म यहाँ उभिएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने म आफै पनि एकदमै प्राउड फिल गर्छु कि हामी चाहिँ कमसेकम हो कि माङसँग जोडिनु हामी आजसम्म आज तक हामी सफल छौँ र हामी अघि बढ्छौँ भन्ने कुरो पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। अनुसन्धानबाट होइन हामीमा हुने गरेका कुराहरू त यथावत छँदैछ, समग्र रूपमा मैले अघि नै यहाँनिर राखिहालेँ। तपाईँहरूलाई म त्यो नम्बर 3 मा लान चाहन्छु, जेनेरेसन ग्याप। यो पुस्ता अन्तरले नि फेरि ठुलो भूमिका खेलिदिँदो रहेछ। हेर्नुहोस् अघि म पहिलो जेनेरेसन भएँ अमेरिका जाने। हेर्नुहोस्, अब मबाट जन्मेको बालबालिकालाई अथवा मैले सानै 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 4 वर्ष, 3 वर्षको नानीलाई मैले यहाँबाट लगेर गएँ हो कि, र उनीहरू र हामीमा, म र उनीहरूमा एउटा यस्तो प्रकारको एउटा दरार हुँदो रहेछ, ग्याप हुँदो रहेछ। हेर्नुहोस्, उनीहरूसँग मैले बिताउने समय 24 घन्टामा बिग्नै भए दिनमा 3 घन्टा 4 घन्टा मात्रै हुन्छ। फेरि तपाईँहरूले त्यत्रो समय अवधि चाहिँ उनीहरू कहाँ जान्छ भन्नु होला। एक समय उनीहरू स्कुल जान्छ, एक समय म उनीहरू घर आउँदाखेरि म काममा जान्छु। हेर्नुहोस्, उनीहरूसँग बिग्नै भए भेटेको भनेको खाना खाने टाइममा, खाजा खाने टाइममा हो कि, त्यतिखेर मात्रै हो, अथवा शनिबार आइतबार, त्यही पनि मेरो काम परेन शनिबार आइतबार भने मात्रै हो, उनीहरूको चाहिँ बिदा हुन्छ शनिबार आइतबार, होइन? हामी त त्यहाँ त अब धेरै पुस्ता हामी त्यहाँनिर बस्छौँ होला हो कि, हामीलाई अहिले निश्चित छैन कतिसम्म हामी बस्छौँ, बस्ने क्रम अघि बढ्दै जान्छौँ। हामीले अरू समाजको पनि हामीले छर्लङ्ग उदाहरणहरू देखेको छौँ। मैले अघि भेटनामिसको कुरा गरेँ यहाँनिर, उहाँहरू 1971 देखि अमेरिकामा प्रवेश गरेको हो। हामीले भेटनामिस कम्युनिटीमा अहिले गयौँ र हेऱ्यौँ भनेदेखि हाम्रो र उनीहरूको समाजमा आकाश र पातालको फरक छ है। उनीहरूको नानीहरूले होइन चट्ट हात समाएर चट्ट बाबुआमाको अगाडि चैँ हिँड्दाखेरि उनीहरूलाई नो प्रब्लम, हिजो आज प्रब्लम छैन। तर हामीलाई त्यो कुरा अलिकति पाच्या हुँदैन। हेर्नुहोस्, हाम्रो संस्कार छैन त्यस्तो हो कि, हाम्रो चाहिँ नि त्यो परम्परा होइन त्यस्तो। हामी गाली गर्छौँ नानीहरूलाई है। पहिला पहिला त नानीहरूले त्यति साह्रो छिट्टो प्रकारले बोली फर्काउँदैन थियो, हिजो आज फर्काउन थालेको छ। यो पनि हाम्रो लागि एउटा ठुलो चुनौती हो। यो किराँती समाजमा मात्रै लागु हुँदैन। हेर्नुहोस्, यो समग्र सम्पूर्ण नेपाली, भुटानी, नेपाली समाज सबैमा लागु हुने चाहिँ यो चाहिँ एउटा जटिल एउटा समस्या चाहिँ हो। र त्यो हिसाबले गर्दाखेरि मैले यहाँनिर त्यो विषय यहाँनिर राखेँ। त्यसपछि मैले प्याराडाइम सिफ्ट भने। हेर्नुहोस्, हिजो मेरो बुवा नेपालमा रहँदै गर्दाखेरि धेर थोर जति जे हुन्छ आफ्नो जेबमा 4000, 3000, 2000 छ्याप्प राखेर, ए फल्ना छोरा यसो गर काम, होइन छोरी यसो गर भनेर चाहिँ उहाँले एउटा सेन्ट्रल फिगरको रूपमा उहाँले त्यो खालको भूमिका खेल्नु हुन्थ्यो। उहाँ पुगिसकेपछि टोटली मैले अघि भने 360 डिग्रीले हाम्रो भूमिका परिवर्तन भयो। मैले बुवाको भूमिकामा म उभिनु पर्ने अवस्था आयो धेरै कारणले गर्दाखेरि। एक, भाषाको कारणले गर्दा हेर्नुहोस्, दुई, यातायातको कारणले गर्दाखेरि गाडी गुडाउनुहुन्न उहाँले, गाडी नगुडाए अगाडि बढ्नै सकिँदैन, घरको ढोकादेखि निक्लिनु बित्तिकै गाडी चाहिन्छ, यातायात चाहिन्छ हो कि। र अरू अरू अन्य त्यहाँको सिस्टम, त्यहाँको प्रणाली, त्यहाँको बुझाइ, मूल्य मान्यता, यी यस्तो कारणले गर्दाखेरि हाम्रो चाहिँ एकदमै है 360 डिग्रीले हाम्रो भूमिकामा परिवर्तन आयो। हेर्नुहोस्, त्यसो भएकोले गर्दाखेरि पनि हामीमा कता कता हाम्रो चाहिँ नि अब तुतुगेन तुमियाङहरूले खेल्नुपर्ने भूमिकामा धेरै प्रकारले एउटा चाहिँ लिमिटेसन आयो होइन। एउटा सीमित क्षेत्रमा सीमित भूमिकालाई लिएर उहाँहरू चाहिँ नि बस्नुपर्ने अवस्थाहरू चाहिँ नि त्यस्तो सिर्जना भयो। त्यसले गर्दाखेरि हामीलाई अलिकति चाहिँ नि गाह्रो पर्यो। हेर्नुहोस्, उहाँहरू यहाँको जस्तै सक्रिय हुनुहुन्थ्यो भने उहाँहरू हाम्रो लागि शिर छाता, उहाँहरूले भनेको कुराहरू हामी मान्थ्यौँ, गर्थ्यौँ र उहाँ पनि त्यही प्रकारको भूमिका उहाँहरूको भइदिएको भए हामी धेरै अगाडि बढ्न सक्थ्यौँ कि भन्ने अझै पनि हामी आश गर्छौँ। तर रियालिटी चाहिँ त्यो होइन रहेछ हो कि। रियालिटी भनेको चाहिँ उहाँहरूलाई धेरै किसिमले अलिकति लिमिट गर्दै जाने है। अनि त्यसपछि लिएर 24 वर्षको, 22 वर्षको, 18 वर्षको नाति होस् छोरा होस् उहाँहरू अघि बढ्नुपर्ने त्यो अवस्थामा ती 24 वर्ष, 23 वर्ष, 18 वर्षको छोरा नातिले यहाँनिर कस्तो खालको भूमिका खेल्थे नेपालमा रहँदै गर्दाखेरि? स्वाभाविक रूपले त्यस्तो धेरै कुराहरू सिकेको थिएन होला। अब उहाँको अर लाग्यो उनीहरूलाई सिक्नु है। अब त्यस्तो अवस्थामा जटिलताहरू कति कुराहरू आइलाग्यो होला भन्ने हिसाबले मैले यहाँनिर चाहिँ यसरी राखेँ। अब यस्तै अवस्थामा हामी रहने त स्वाभाविक रूपले भएन। अब के गर्ने भन्ने खालको कुराहरू अनि हामीमा भित्रभित्रै चाहिँ नि त्यो एक किसिमको होइन एउटा उत्सुकता, एउटा जिज्ञासा होइन, एउटा कौतूहलता, त्यो खालको कुराहरू सिर्जना हुन थाल्यो। मैले कल गरेँ सुकमन भाइ, सुकमन भाइले अर्को एकजना साथीलाई कल गरे है, अर्को स्टेटमा बस्ने। अब हामी के गर्ने, यही अवस्थामा त हामी रहनु पक्का पनि हुँदैन, अघि बढ्नै पर्छ भन्ने किसिममा चाहिँ नि हामीले एउटा अनौपचारिक हिसाबमा कस्तो खालको एउटा चाहिँ हामीले निर्णय गऱ्यौँ भनेर भन्दाखेरि अब हामी अघि बढ्नुपर्छ, किनभने हाम्रो सङ्घर्ष छँदैछ, हाम्रो अनुभवहरू पनि छँदैछ होइन, हामीले पाएको उपलब्धिहरू पनि होला, तर ती सम्पूर्ण कुरालाई हामीले लगेर हाम्रो संस्कृति, हाम्रो धर्म होइन, सम्पूर्ण कुरामा लगेर जोड्दै गर्दाखेरि हामी कति सफल भयौँ भनेर जोड्ने क्रममा हामी त्यति सफल भएकै छैनौँ। अघि गयौँ हामीले सेवा सञ्चालन गर्ने परिवारभित्र यताउता त हामीले जारी नै राख्यौँ है, जहाँसम्म माङसेवा साहबहरूको उपलब्धि हुन सक्थ्यो त्यहाँसम्म त हामीले छाड्दै छाडेको छैनौँ हो कि। तर एज ए होल समग्र हिसाबमा समाज कसरी अघि बढ्नुपर्छ भन्ने कुरोमा हामी स्क्रैच लेभलमै थियौँ, हामी तल भुइँमै थियौँ हामी। त्यसो हुनाले गर्दाखेरि लो अब हामी अघि बढ्नुपर्छ भन्ने क्रममा हामीले धेरै प्रकारको चाहिँ हामीले प्रयासहरू, हामीले विधिहरू अप्नाएको छौँ। त्यसलाई चाहिँ मैले सेकेन्ड पार्टमा यहाँनिर चाहिँ प्रस्तुत गर्न चाहन्छु। यहाँ जन्मेको होइन हामी, होइन, अर्कै गोलार्धबाट पुगेको, अर्कै ध्रुवबाट पुगेको हेर्दा पनि त्यस्तै होइन। त्यसो हुँदा तर पनि त्यसलाई ग्रहण नगरी नहुने र यो एडप्टेड चाहिँ कानुनी हिसाबमा पनि बेला बखतमा चल्ने शब्द भएकोले गर्दाखेरि मैले एडप्टेड होइन नेसन अमेरिकाकोलाई मैले ब्राकेटभित्र राखेको छु, यहाँहरूले त्यसरी बुझिदिनु होला। अब अझै पनि हामी सङ्क्रमण अथवा ट्रान्जिसनल फेजमा, पिरियडमा नै छौँ र त्यसमा मैले रियालिटी बिहाइन्ड the भेल भनेर चाहिँ मैले यहाँ यसो त्यसलाई मैले सबमा राखेको छु। भेल भनेको एउटा घुम्टो जस्तो हो, त्यो घुम्टोभित्रको वास्तविकता चाहिँ के रहेछ त भन्ने कुरोलाई मैले यहाँनिर यसो केलाउने र प्रस्तुत गर्ने कोसिस गरेको छु। सरस्वती म अगाडि बढेँ त नभएर, किनभने समाज हामीले अगाडि बढाइसकेपछि त्यो समाजभित्र भए गरेका सम्पूर्ण इन्टायर गतिविधिलाई हामीले अघि बढाउनु पर्ने भएकोले गर्दाखेरि अझ हामीले आर्थिक कुराहरू आउँछ त्यहाँनिर, दैनिकी कुराहरू आउँछ त्यहाँनिर। जस्तो त्यहाँ फेमस एकदमै चर्चित के हो भन्दाखेरि फुड स्ट्याम्प एन्ड मेडिकेट भन्ने गर्छौँ हामी त्यहाँनिर। सरकारले इन्सुरेन्स दिन्छ हो कि, तर त्यो दिएको फेसिलिटीलाई, दिएको सुविधालाई, सेवालाई सदुपयोग गर्ने क्रममा समाजमा कोही न कोही त्यसरी एउटा स्वयंसेवाको हिसाबले अथवा सङ्गठनको हिसाबले सहयोग पुर्याउने कोही पनि भइदिएन भने हाम्रो चाहिँ परिवारहरूले यति चाहिँ दुःख पाउँदो रहेछ भन्ने कुरो हामी आफैले भोगेका हो यो कुरा। त्यसो हुँदाखेरि त्यसलाई पनि हामीले चाहिँ समेटेर अघि बढ्नुपर्छ। धार्मिक कुरो त नम्बर 1 मा छँदैछ, हेर्नुहोस् है, सम्पूर्ण सबै कुरा गर्छौँ भन्छ त्यहाँको संस्थाले, त्यहाँको समाजले, त्यहाँका मानिसले तिमीहरूलाई हामी हेल्प गर्छौँ भनेर भन्छ। उनीहरूले कोसिस पनि गर्छ, तर कति विषयहरू चाहिँ उनीहरूले गर्नै सक्दैन। जस्तो धार्मिक कुराहरू उनीहरूले गर्नै सक्दैन, सुन्नु पनि मान्दैन कति। सांस्कृतिक कुराहरू हुन्छ ती उनीहरूले होइन मन पराउँछ, मन पराउनु त यसो, तर मन पराए जस्तो मात्रै गर्छ, भित्र आत्माबाट उनीहरूले कहिले पनि त्यसलाई मन पराएर स्वीकारिदिँदैन। त्यो हाम्रै जिम्माको विषय हो होइन। अब भाषाको कुराहरू भइगयो, भाषासँग जोडिएको साहित्यको कुराहरू भइगयो, यी यस्ता कुराहरू यो फन्डामेन्टल, म चाहिँ एकदमै यो मौलिक कुरा हो यो, यसलाई चाहिँ अरू कसैले पनि नगर्दो रहेछ। हेर्नुहोस्, मैले भियतनामिस कम्युनिटीमा म तिमीलाई हेल्प गर्छु भन्दै अघि बढेर जाँदाखेरि जति नै बाठे भएर म जाँदा पनि यी कुराहरू मैले अहिले जुन भने मैले भियतनामिसहरूलाई म कुरा गर्नु कहिले पनि सक्दिनँ। उनीहरूलाई म मेडिकेट दिलाउन सकौँला, किनभने मैले मेडिकेटको सिस्टम बुझेको छु। मैले उनीहरूलाई फुड स्ट्याम्प जुन खानाको विषयहरू आउँछ, सरकारले दिएको सुविधा, त्यो म सहयोग गर्नु सकौँला। तर अगाडि बढ्ने क्रममा जुन चाहिँ उनीहरूको समाजको मौलिक कुरा हो, फन्डामेन्टल कुरा हो, जो उनीहरूले है अघि बढ्ने क्रममा उनीहरूले नभुलिकन अगाडि बढाउनु पर्ने विषय हो, धर्म भयो, भाषा भयो, कला संस्कृतिहरू भयो, यी कुरा मैले उनीहरूलाई गर्नु नसक्दो रहेछु। त्यस्तै गरेर अरू कसैले पनि हामीलाई सक्दैन। त्यसको लागि हामीलाई यी कुराहरू चाहिँ चाहियो होइन। र समग्र रूपमा यसलाई होलिस्टिक एप्रोचले अगाडि बढाउनु पर्ने हामी निष्कर्षमा पुग्यौँ। अनि हामीले चाहिँ फाउन्डिङ अफ केसिओए भनेर मैले यहाँनिर राखेको छु यसरी है। अब हामीले केसिओए निर्माण गर्ने क्रममा हामीले के के गर्यौँ त? फेरि तलबाट मैले के भनेको छु भने किराँत नन प्रफिट अर्गनाइजेसन इस्टाब्लिसमेन्ट, हामीले केसिओएलाई मात्रै स्थापना गरेका छैनौँ संस्थागत रूपमा अघि बढ्ने क्रममा। हामीले विभिन्न राज्यमा पनि होइन राज्यका साथीहरूलाई, सहरका साथीहरूलाई लु साथीभाइ हो हामी यसरी अघि बढ्नुपर्छ भन्ने क्रममा छलफल गरेर, मिटिङ गरेर, भर्खरै हिजो अस्ति म यता आउनुभन्दा अगाडि भन्नुहोस्, किराँत कल्चरल सोसाइटी अफ ओरिगन र किराँत कल्चरल सोसाइटी अफ केन्टुकीको साथीहरूसँग म काम गर्थेँ र उहाँहरूलाई आइआरएसबाट, त्यो चाहिँ फेडरल सरकारको केन्द्रीय एजेन्सी हो त्यो चाहिँ, र त्यसले चाहिँ नि एउटा सर्टिफिकेसन दिनुपर्ने हुन्छ, एउटा मान्यता दिनुपर्ने हुन्छ। त्यो दिएपछि मात्रै यो खालको संस्थाहरूको पूर्णता हुन्छ अन्तिममा गएर। र उहाँहरूलाई त्यो सहयोग गर्ने क्रममा हामी अस्ति कोलम्बसमा हाम्रो राष्ट्रिय भेला थियो, हामीले त्यहाँनिर राष्ट्रिय भेला गर्दै गर्दाखेरि हामीले राष्ट्रिय रूपमा थिबेको याकको सेवा पनि हामीले समापन गऱ्यौँ। त्यहाँनिर त्यहाँ भेला हुँदै गर्दाखेरि उहाँहरूले यो खालको सहयोग चाहियो केसिओएबाट भनेर भन्दाखेरि त्यो कुरा चाहिँ उनीहरूमा हामीले सहयोग पुर्याउन सक्यौँ। उनीहरूले 501c3 भनेर भन्छौँ, त्यो कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिलाउन सफल भयौँ। हो, यसरी नै सँगसँगै हामीले साइमल्टेनियसली अरू समाजलाई पनि हामीले जोड्दै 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 लग्यौँ। तर जति पनि सहरमा होइन राज्यमा रहेका अरू संस्थाहरू छन्, उहाँहरू चाहिँ केसिओएको स्थानीय इकाइ भनेर चाहिँ नि हामीले कानुनी हिसाबमा पनि हाम्रो केसिओएको संरचनाभित्र पनि त्यो किसिमले चाहिँ नि हामीले अगाडि यसरी जोडेर हामी अघि बढ्ने गर्छौँ। है, हामी उहाँ पुग्यौँ है, पुग्ने क्रममा पुग्दै जाँदाखेरि कसैको छिमेकी भयौँ, अघि छिमेकीलाई सहयोग गर्ने कुराहरू पनि हामीले निर्वाह गऱ्यौँ।
एकछिन म यहाँ एकछिन। ल ल ल ल, एकछिन यहाँ अमेरिकाको दरबारमा त्यहाँ कार्यक्रममा छु, यहाँ लेक्चर दिइरहेको।
कसैलाई फोन गरेर हस्पिटलमा एपोइन्टमेन्ट हो कि त्यो पनि एउटा सघाउने काम हुँदो रहेछ। त्यसलाई मैले इक्जाम्पल दिएँ, बिकेम ए गुड नेबर एउटा इक्जाम्पल त्यो पनि भयो।
ल ल।
त्यसपछि दोस्रो मैले volunteer for an existing organization, त्यहाँ अलरेडी भइराखेको संस्थामा पनि हामी धेरै प्रकारले आबद्ध भयौँ, सेवा पुऱ्यायौँ, भोलिन्टियरको रूपमा गएर काम गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ। त्यसपछि लिएर हामीले त्यहाँ भए गरेका संस्थामा गएर एउटा इम्प्लोइको रूपले, एउटा जागिरेको रूपले पनि हामीले त्यहाँ काम गऱ्यौँ। फुल टाइम जागिरे, पार्ट टाइम जागिरेको रूपमा पनि काम गऱ्यौँ हो कि। तर यसरी गर्ने क्रममा म अघिकै विषयमा जोड्न चाहन्छु, हामीलाई हाम्रो समाजलाई अघि बढाउने कुरोमा चाहिँ त्यसरी हामी अघि बढ्दा चाहिँ केही पनि सहयोग नपुग्दो रहेछ। त्यसपछि हामीमा एक प्रकारको त सोचाइ त स्वाभाविक रूपले आउने नै भयो, होइन यसरी त होइन। अब हामीले जुन प्रकारको रिसोर्सेसहरू, साधन स्रोत अर्को संस्थामा लगेर हामीले चाहिँ त्यहाँ बुझाउँदैछौँ नि, त्यसलाई चाहिँ हामीले हाम्रै समाजमा चाहिँ हामीले किन चाहिँ समर्पित नगर्ने, यसरी हामी अघि बढौँ भन्ने कुरोमा चाहिँ एउटा सोचाइ आउँदो रहेछ। त्यसो भएपछि हामी बस्यौँ, छलफल गऱ्यौँ है। छलफल गर्ने क्रममा मैले अघि भने जस्तै विशेष गरेर कल्चरली, लिङ्ग्विस्टिकली, रिलिजियसली यस्तो खालको चाहिँ सर्भिसेसहरू चाहिँ हामीमा चाहिँ अरूले चाहिँ गर्नु नसक्दो रहेछ। त्यो हामी आफैले गऱ्यो भने मात्रै भन्ने निष्कर्षमा हामी पुगिसकेपछि अब हामीले संस्थालाई अघि बढाएर अघि बढ्नुपर्छ भन्ने हामीले चाहिँ एउटा निष्कर्षमा पुग्यौँ। अब फेरि संस्था निर्माण गरेर समाजको लागि सेवा सुविधा पुर्याउने होइन, हाम्रो चाहिँ मौलिक कुराहरूलाई होइन सम्वर्धन संरक्षण त्यसलाई विकास गरेर अघि बढ्ने कुराहरू आउँदाखेरि अब कस्तो प्रकारको चाहिँ फेरि समाज बनाउने होइन, नाफामुखीलाई लिएर अगाडि बढ्ने कि गैर नाफामुखीलाई लिएर अघि बढ्ने, त्यसमा पनि हामीले छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। भरै हाम्रो निष्कर्ष के हो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ गैर नाफामुखी नन प्रफिट लिएर हामी अघि बढ्नुपर्ने रहेछ भन्ने कुरोलाई हामीले अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, त्यहाँको कानुनलाई हामीले पल्टाएर हेऱ्यौँ, त्यहाँको प्रणाली, त्यहाँको अभ्यासलाई हामीले हेऱ्यौँ होइन, अरू अरू समाजलाई हामीले चाहिँ नि होइन अध्ययन गऱ्यौँ, उहाँहरू कसरी अघि बढेको छ त। हामी त त्यसै पनि कान्छो समाज त्यहाँ पुग्दै गर्दाखेरि, त्यसो हुँदाखेरि हामी नन प्रफिटलाई लिएर अगाडि बढ्छौँ भन्ने हाम्रो निष्कर्ष भयो। त्यही क्रममा चाहिँ हामीले चाहिँ अनि अध्ययन गर्ने क्रममा हाम्रो उद्देश्यहरू के के हुन्छ त, हाम्रो पर्पोजेसहरू के के हुन्छ त भन्ने कुरोमा चाहिँ नि हामीले त्यहाँनिर चाहिँ के गरेको छौँ भन्दाखेरि तल मैले चाहिँ यो पहेँलो पहेँलोमा चाहिँ तल मैले राखेको छु, त्यसलाई के भन्छ पहेँलो कि पर्पल कलरमा मैले चाहिँ त्यहाँ राखेको छु। हाम्रो उद्देश्य भनेको यो हामीले कानुनी पाटालाई पनि केलाएर राखेको हो, यो हामीले त्यहाँको अभ्यासलाई पनि हामीले चाहिँ निहालेर राखेको हो कि। र हामीले हाम्रो समाजलाई पनि फेरि फर्केर हेरेर हाम्रो समाजको प्रारूप होइन स्वरूप कस्तो छ, हामीलाई चाहिने निड्स रिक्वायरमेन्टहरू के हुन् त, ती निड्स र रिक्वायरमेन्टहरू है लाई परिपूर्ति गर्ने किसिमको उद्देश्य कस्तो हुनुपर्छ भन्ने कुरोलाई हामीले चाहिँ निहालेर अध्ययन गरेर हेर्दाखेरि पहिलो कुरा यो च्यारिटेबल भन्ने हुनुपर्दो रहेछ। यो च्यारिटेबल हामीले यो कुरा त्यहाँनिर राखेनौँ भने यो नन प्रफिट नै नहुँदो रहेछ। हेर्नुहोस्, यो सम्पूर्ण सबै समाजको एकीकृत रूपमा त्यसलाई चाहिँ हामीले होलिस्टिक रूपमा समाजलाई अघि बढाउने क्रममा यो कुरो चाहिँ हामीले राख्नै पर्दो रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ हामीले च्यारिटेबल एउटा उद्देश्य हुनुपर्छ। शैक्षिक भन्दै गर्दा हामीले यसलाई ब्रडर हिसाबमा हेरिदिनुहोस् यहाँहरूले होइन। शैक्षिक भन्दै गर्दाखेरि यता जेनरल शिक्षाको कुराहरू पनि आयो, हाम्रो चाहिँ नि होइन किराँत होइन हाम्रो लिपि भाषासँग जोडिएको, हाम्रो चाहिँ साहित्यसँग जोडिएको विषयहरूलाई पनि यहाँहरूले चाहिँ बुझिदिनु होला। शिक्षा भन्दै गर्दाखेरि त्यो पनि हुनुपर्दो रहेछ, त्यसलाई पनि हामी अघि बढाउँछौँ भन्ने भयो। त्यसपछि मोस्ट इम्पोर्टेन्टली रिलिजियस होइन, हामीले हाम्रो धर्म, मैले अघि भनिहालेँ, यो अरू कसैले गरिदिँदा नहुँदो रहेछ। हेर्नुहोस् त, हामी आफैले गर्नु पर्दो रहेछ। धर्मको कुराहरू भयो, संस्कृतिको कुराहरू भयो, अनि त्यहाँनिर लिटरेरी यो चाहिँ एउटा साहित्यको कुराहरू भयो, खेलकुदको कुराहरू भयो, होइन, विज्ञानको साइन्टिफिक कुराहरू पनि भयो। त्यस्तै अरू अन्य यावत विषयहरू जुन हामीले दैनिक रूपमा डे टु डे हामीले हाम्रो जीवनसँग, हाम्रो परिवारसँग, होइन, जोडिएका गतिविधिहरू छ समाजमा हुने गरेका ती सम्पूर्ण विषयहरूलाई हामी अँगालेर अघि बढ्छौँ भन्ने चाहिँ नि हाम्रो निष्कर्ष रह्यो। धेरै छलफल गऱ्यौँ, घनीभूत छलफल गऱ्यौँ, रातभरि पनि छलफल गऱ्यौँ, धेरै रात, एक रात मात्रै होइन, दुई रात मात्रै होइन। हेर्नुहोस्, त्यसपछि अनि हामीले यी कुरोलाई चाहिँ हामीले एचिभ गर्नुको लागि हो कि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो पहिलो कुरो चाहिँ, हाम्रो पहिलो चाहिँ हाम्रो चाहिँ निर्णय के हो भन्दाखेरि हामीमा भए गरेका जति पनि छ हामीसँग रहेको साधन स्रोत रिसोर्सेसहरू, त्यसलाई हामी सदुपयोग गर्दै अघि बढ्ने। त्यसपछि लिएर हामीले अरू समाजमा चाहिँ पनि हामीले चाहिँ नि कोलाबोरेट गरेर अगाडि बढेर जाने, पार्टनर गरेर अघि बढेर जाने र उहाँहरूबाट पनि हामीले चाहिँ सहयोग लिने। किन नलिने? किनभने केही छ त्यहाँको परिपाटी, त्यहाँको अभ्यास त्यही छ, त्यहाँको कानुनले त्यही छ। अन्ततः हामी त्यो कुराहरूलाई अघि बढाउने क्रममा हामी चाहिँ स्थानीय सरकार, राज्य सरकार, त्यसपछि लिएर चाहिँ हामी केन्द्र सरकार, वहाँनिर फेडरल गभर्मेन्ट भन्छ, केन्द्र सरकारसँग पनि हामी चाहिँ यसरी पुग्ने गर्छौँ, गर्नुपर्छ भन्ने कुराहरू। जस्तो उदाहरणको लागि हामीले गएको केही महिना अगाडि एक्रोनमा हामीले 1,50,000को 1,50,000 डलरको चाहिँ हामीले एउटा ग्रान्ट लेखेर चाहिँ हामीले एउटा चाहिँ अनुदानको एउटा चाहिँ प्रपोजल, प्रस्ताव पेश गऱ्यौँ हामीले। अघि हामीले के भन्यौँ भने हामी यहाँ माङ्गिम निर्माण गर्दैछौँ, अघि माङ्गिम निर्माणको उद्देश्य यस्तो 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 हो, त्यसो हुँदा हामीलाई सहयोग चाहियो भनेर हामीले त्यहाँनिर पेश गऱ्यौँ। पेश गर्ने कुरोमा चाहिँ हामीले त्यसमा अझ उनीहरूले डिटेलमा खोज्छ, के गर्छौ त भन्दाखेरि हामी यसरी यहाँबाट खाना हामी तयारी गर्छौँ, त्यो खाना चाहिँ हामीले चाहिँ खानु नपाएको मानिसहरूमा हामी वितरण गर्छौँ। ती मानिसहरू हाम्रो किराँती पनि हुनसक्छ कोही बेला, ती मानिस ब्ल्याक पनि हुनसक्छ, ती मानिस व्हाइट पनि हुनसक्छ, ती मानिस भियतनामिस पनि हुनसक्छ, ती मानिस इन्डियन पनि हुनसक्छ भनेर भन्दाखेरि त्यो कुराहरू रिक्वायरमेन्ट अनुसारले उनीहरूले खोजे अनुसारले ठ्याक्क भयो, उहाँहरूले ग्रान्ट गर्यो। हामीले 1,50,000 अमेरिकन डलर हामीले प्राप्त गरेका छौँ। त्यसमा चाहिँ डाक्टर नरेश सरहरू उहाँहरूले एकदमै ठुलो भूमिका खेल्नु भएको छ। त्यसो हुँदा मैले यस मञ्चबाट डाक्टर नरेश सरलाई मैले चाहिँ एकदमै एकदम यो सम्भवतः हाम्रो यो एक्रोन टेनेसीमा 2015 को हुनसक्छ, यो मे 27 भनेपछि टेनेसीको भेला हो, जहाँ जतिखेर हामीले एकदमै यो केसिओलाई चाहिँ घोषणा गर्ने त्यो बिन्दुमा हामी 11th आवरमा थियौँ। त्यो बेला अब कसरी यसलाई चाहिँ हामीले यो गर्ने भन्ने कुराहरू मैले माथिल्लो पिक्चरमा त्यसको विधि के हो, तरिका के हो भन्ने क्रममा थियौँ। यता दाहिनेपट्टि चाहिँ हामीले पहिला सुरुमा हो कि अब समाज चाहियो, समाज चाहने क्रममा चाहिँ हामीले कतिवटा कन्सल्टेन्ट्सहरूलाई पनि प्रयोग गरेको छौँ। यहाँले हेरिदिनु भयो भने हामी मात्रै छैनौँ, त्यहाँनिर खैरेहरू पनि छ, कालेहरू पनि छ, यहुदीहरू पनि छ है, त्यहाँ हेरिदिनुहोस् है। यहुदीहरू भनेको चाहिँ इजरायलीहरू पनि छ त्यहाँनिर, किनभने उनीहरू यहुदीहरू भनेको त हामी भन्ने गर्छौँ, यहुदी इजरायली भनेको त अमेरिकाको पहिलो छोरो अरे, फर्स्ट चाइल्ड भन्ने गर्छौँ। त्यसो हुँदा तपाईँहरूले अहिलेको दृष्टान्त पनि हेर्नुहोस्, पुरै जय लाग्छ अमेरिकाले, काखैमा चेप्छ है। त्यो अब हामी त्यतिको चेपिँदैनौँ होला हो कि, तर कोसिस त हामीले जारी राखेको छौँ है। र यो अघि बढ्ने क्रममा हामीले अप्नाएको हाम्रो छलफलको क्रममा हो कि के गर्ने, what was our decision होइन, हामीसँग भएको होइन अप्सन्सहरू के के थियो त होइन, के के गर्नु सकिन्थ्यो त, छलफल गऱ्यौँ, इन्फर्मल छलफल, फर्मल छलफल हामीले गऱ्यौँ। फाइन फिस्कल स्पोन्सर, यो फाइन फिस्कल स्पोन्सर भनेको चाहिँ अलरेडी एउटा समाज छ त्यहाँ, कानुनी हिसाबमा उनीहरू एकदमै अघि बढिरहेको छ, फुल फ्लेजेडमा उनीहरू बढिरहेको छ। हामी चाहिँ एउटा नयाँ भयौँ, नौलो भयौँ, सानो भयौँ र उनीहरूलाई हामीले गएर भन्यौँ ल सम्पूर्ण कुराहरू फाइनेन्स भयो होइन, त्यसपछि लिएर कानुनी कुराहरू भयो, ग्रान्टको कुराहरू भयो, सबै तिमीहरू मिलाइदे, हाम्रो समाजको लागि गतिविधि चाहिँ हामी गर्छौँ भनेर हामी गयौँ भने हामीले फिस्कल स्पोन्सर चाहिँ उनीहरूलाई भन्छौँ, तर कानुनी रूपमा हामी चिनिँदैनौँ, त्यसमा उनीहरू मात्रै चिनिन्छ। क्रेडिट बनाउने सवालमा उनीहरूकै मात्रै क्रेडिट बन्छ, हाम्रो बन्दैन। त्यसलाई पनि हामीले नो भन्यौँ, यो हुँदैन भन्ने कुरामा हामी गयौँ। त्यसपछि लिएर हामी चाहिँ होइन हाम्रो आफ्नै संस्था हुनुपर्छ, फर्म अर्गनाइजेसन।
अनि त्यसलाई इन्कर्पोरेट गर्ने, इन्कर्पोरेट भनेको रेजिस्टर्ड गर्ने, कानुनको नजरमा अघि बढ्ने, दर्ता गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले नन प्रफिटको रूपमा, गैर नाफामुखीको रूपमा अघि बढ्ने। तर के गर्ने त अब 501(c)(3) मैले अघि यहाँ भनिहालेँ होइन, केन्द्रीय सरकारसँग आफू चिनिनु पर्यो, राष्ट्रिय राज्य संस्थासँग पहिले फर्स्ट राउन्डको पहिलो लेभलको कानुनी प्रक्रिया हुन्छ, त्यसपछि दोस्रो भनेको केन्द्र सरकारसँग हुन्छ। केन्द्र सरकारसँग जाँदै गर्दाखेरि यो 501(c)(3) भन्ने कुराहरू आउँछ। यो 501(c)(3) भनेको चाहिँ गैर नाफामुखी संस्थाले पाउने एउटा केन्द्रीय सरकारबाट पाउने एउटा मान्यता हो। त्यो मान्यता पाइसक्दाखेरि चाहिँ आफूले जति पनि पैसा नाफा कमाए पनि कर तिर्नु नपर्ने, आफूलाई त्यस्तो खालको सहयोगहरू ग्रान्टहरू होइन चाहियो भने पनि आफूले चाहिँ माग्नु सकिने, ग्रान्ट पाउने, पाइसक्दाखेरि आफूलाई कुनै पनि प्रकारको त्यस्तो कर नलाग्ने हो कि। अरू कुनै व्यक्तिहरूबाट पनि हामीले $100, $200, $300, 1000, 500 है 50,000 हामीले एउटा ग्रान्टको रूपमा अथवा चाहिँ एउटा सपोर्टको रूपमा, सहयोगको रूपमा लिनु पाइने। त्यसपछि हामीले चाहिँ एउटा सानो पत्र दिने, मैले फल्नादेखि यति पाएँ, हाम्रो चाहिँ 501(c)(3) संस्था हो भनेर भनिसक्दा उसलाई पनि फाइदा हुने, उसले पनि पछि ट्याक्स रिटर्न गर्ने बेलामा होइन, विशेष त जनवरी फेब्रुअरीमा गरिन्छ उहाँले, तोखेर उहाँले हाम्रो पत्र देखाइसक्दाखेरि उसले पनि छुट पाउँछ। यो दोहोरो सुविधा हुने एउटा चाहिँ एउटा प्रणाली हो यो 501(c)(3)। त्यो गर्ने कि नगर्ने भन्नेमा हाम्रो फेरि चाहिँ अलिकति छलफल भयो, हेर्नुहोस् होइन, गर्ने भन्ने कुरोमा हामी पुग्यौँ र हामीमा त्यो छ अघि अलरेडी छ। मैले अघि उदाहरण भने हामीले चाहिँ ग्रान्ट पनि पाउन थालेको छौँ अघि। अब हाम्रो उद्देश्य त तपाईँहरूले अघि नै बुझिहाल्नुभयो, हाम्रो उद्देश्य भनेको होइन बृहत रूपमा समाजलाई एक रूपले अघि बढाउने, एउटा दुईटा विषय मात्रै हामी त्यसलाई चाहिँ अघि बढाउने होइन, समग्रमा सबै समाजलाई हामीले चाहिँ अघि बढाउने भन्ने हिसाबमा चाहिँ हाम्रो सरसल्लाहहरू भयो। त्यसपछि यो सरस्वती हाम्रो एउटा सानो एउटा हिस्ट्री, यो हाम्रो एपिसोड हो। फर्स्टमा हामी 2014मा जर्जियामा भेला भयौँ। हामीले हाम्रो राष्ट्रिय सम्मेलन सञ्चालन गऱ्यौँ, त्यहाँनिर समापन गऱ्यौँ। किबेक यक्व सेवा पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले 15मा एक्रोन ओहायोमा हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि टेनेसीमा हामी पुग्यौँ। टेनेसी अमेरिकालाई हामीले त्यहाँबाट विभिन्न राज्य सहरहरूबाट प्रतिनिधि हामीले सबभन्दा पहिलो हाम्रो केन्द्रीय समिति चयन गरियो। उहाँ चाहिँ केन्द्रीय समितिलाई चाहिँ उहाँ चाहिँ बोर्ड अफ डाइरेक्टर्स भन्छ। हामीले बोर्ड अफ डाइरेक्टर्स हामीले चाहिँ तयारी गरेर हामीले चाहिँ घोषणा गरेर हामी अघि बढ्यौँ र आज हामी यहाँ आइपुगेका छौँ। र बाइलस चाहिँ त्यसलाई लेखन कार्यमा हामी 5जना हामी थियौँ, त्यसमा म आफै पनि छु, त्यसमा डाक्टर नरेश लाहोती हुनुहुन्छ, त्यसमा चाहिँ दिलीप दुबी उहाँ आउनु भएन, उहाँले चाहिँ आउने कुरा थियो, उहाँको अलिक पारिवारिक समस्या के भएर आउनु सक्नु भएन। कृष्ण केरुङज्यू उहाँ केन्टोकीदेखि हुनुहुन्छ, यहाँ कहीँ रहनु होला कृष्णजी। बहादुर सुब्बा जर्जियाबाट हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन, हामी चाहिँ थियौँ। र यो दाहिनेपट्टिको पिक्चर छ, यो तल्लो चाहिँ हामी रातभरि हामी बसेर छलफल गरेको छौँ टेनेसीमा। बेलुका 7 बजी सुरु गरेको, बिहान हामी 6 बजीसम्म चाहिँ हामी जागो बसेर बिहान चाहिँ अब छुट्टिने क्रममा चाहिँ हामीले खिचेको पिक्चर हो यो चाहिँ। यो पल्लो चाहिँ माथिल्लो चाहिँ जर्जियाको हो यो चाहिँ होइन। सुरुवातीको कुरोमा ठ्याक्क चाहिँ हामी ती साइडमा चाहिँ हाम्रो सेवाहरू अगाडि बढिरहेको थियो, त्यो क्रममा चाहिँ हामी साइडमा बसेर चाहिँ यसरी छलफल गऱ्यौँ। अघि भनिहालेँ, हामीले 2016 को 27 र 28 मे महिनामा हामी टेनेसीमा भेला भयौँ। त्यहाँबाट हामीले हाम्रो किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाको बाइलसलाई हामीले अनुमोदन गर्दै त्यसलाई चाहिँ हामीले पारित गर्दै रेटिफाइड सर्टिफाइड हामीले गऱ्यौँ। अनि 29 तारिक हामीले चाहिँ सबभन्दा पहिलो हाम्रो केन्द्रीय समिति चयन गरेर हामीले घोषणा गऱ्यौँ। र यहाँ लेफ्टमा यहाँहरूले देख्नुहुन्छ first term KCOA board of director constituted in Tennessee होइन, 2016 देखि 19 सम्म उहाँहरूको कार्यकाल थियो। पल्लो छेउमा हाम्रो पहिलो केसिओएको अध्यक्ष अहिले हाम्रो संयोजकजी हुनुहुन्छ हो कि, उहाँसँग जुन प्रकारको एउटा स्ट्यामिना छ नि समाजलाई कसरी हाँक्ने भन्ने है, हामी सबैमा मागले होइन आशीर्वाद दिउँ, उहाँको जति नै होस् भन्ने किसिमको म चाहिँ त्यो यहाँनिर एउटा कामनाको सहित होइन राख्न चाहन्छु। उहाँ यहाँ पल्लो छेउमा देखि हुँदै हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, त्यसपछि उता हाम्रो अरू साथीहरू पर चाहिँ हाम्रो नाम फ्रुम्बोजी पनि हुनुहुन्छ, उहाँ अब हाम्रो पहिलो बोर्ड अफ डाइरेक्टर्समा उहाँ पनि हुनुहुन्थ्यो अघि। त्यसपछि ठ्याक्कै यतापट्टि हाम्रो अहिले वर्तमान अध्यक्ष राजु इदिङ्गोज्यू हुनुहुन्छ अघि।
त्यो चाहिँ हाम्रो पहिलो बोर्ड अफ डाइरेक्टर, पहिलो केन्द्रीय समिति है। त्यसरी चाहिँ हाम्रो सबभन्दा पहिला त्यसरी हैन के हुन्छ इन्कर्पोरेसन गरिएन भन्ने र इन्कर्पोरेट अथवा दर्ता हैन रेजिस्टर गरियो भने के हुन्छ भन्ने कुराहरूमा हामीले छलफल गर्यौँ। हामीले कानुनी मान्यता, त्यसको चाहिँ प्रारूप, त्यसको स्ट्रक्चर, त्यसको स्कोप्स, त्यसको अरू गाइडिङ डकुमेन्टेसन इन्क्लुडिङ बाइलसहरू, यी सम्पूर्ण सबै कुराहरूलाई चाहिँ हामीले समष्टि रूपमा अगाडि बढायौँ। यो दाहिनेपट्टि हेर्नुभयो भने हाम्रो केसिओएको दर्ता प्रक्रिया पुरा भएको छ होइन। मुनिबाट चाहिँ बाइलस अध्ययन गर्ने क्रममा चाहिँ हामीले लिएको केही छ। हाम्रो चाहिँ केसिओए चाहिँ उहाँहरू तीनजनाको नाममा दर्ता भएको छ एक्रोन ओहायोमा। पहिलो हुनुहुन्छ हाम्रो सुकुमार सुवाङज्यू होइन, दोस्रोमा हाम्रो हेमराजा राई हुनुहुन्छ, तेस्रोमा चाहिँ हाम्रो धनमान सुब्बा उहाँ हुनुहुन्छ एक्रोन ओहायोबाट, उहाँहरूको नाममा छ है। उहाँहरू चाहिँ हाम्रो चाहिँ संस्थाको चाहिँ अब के भन्ने, अब आमा भने पनि बाबा भने पनि होइन, सबै चाहिँ उहाँहरू हो। उहाँहरूबाट सुरुमा कानुनी रूपमा चाहिँ सुरु भएको हाम्रो केसिओए हो। हामीले केसिओएलाई एज नेसनल इसिबिओ फर किराँत भनेर हामीले भनेको छौँ। यो गरियो भने के हुन्छ त भन्ने कुराहरू मैले अघि नै यहाँनिर यहाँहरू समक्ष सम्पूर्ण कुराहरू भनिहालेँ। दर्ता गरिएन भने के हुन्छ भन्ने कुराहरू यहाँ मुनि छ। तल मैले चाहिँ त्यहाँनिर चाहिँ पर्पलमा भनेको छु, यदि दर्ता गरिएन भने activities of an unincorporated organization will be illegal. यो सबैलाई थाहा छ, दर्ता गरिएन भने त्यो कानुनको नजरमा त्यो एकदमै गैर कानुनी नै हुन्छ। त्यसो भएकोले गर्दाखेरि त्यतापट्टि त जाने कुरै नै भएन। यो चाहिँ मैले अघि ग्रान्टको कुरा पनि गरेँ। यो चाहिँ हाम्रो एग्रिमेन्ट हो। अहिलेको हाम्रो माङ्गिम एक्रोन ओहायोमा हाम्रो चाहिँ निर्माण क्रम अघि बढिरहेको छ। त्यसो हुँदा हाम्रो चाहिँ कन्ट्र्याक्टरहरूसँग, हाम्रो कन्सल्टेन्टहरूसँग हामीले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ हो कि। त्यस क्रममा एग्रिमेन्ट गरिएको एउटा पहिलो पन्नाको पहिलो भागको झल्को हो यो। हुन्छ कसरी केसिओए चाहिँ राष्ट्रिय संस्था भयो त भन्ने खालको प्रश्न पनि आउन सक्छ। त्यसमा हामीले कुन प्रणाली अपनाएको छौँ, कस्तो विधि अपनाएको छौँ, काम गर्ने हाम्रो जुन प्रकारको मेकानिजम हो, केन्द्र हाम्रो सेन्ट्रल केसिओए र स्टेट र सिटीको अर्गनाइजेसन्सहरूको कुन प्रकारले हामी अघि बढ्छौँ त भन्ने कुरोमा चाहिँ यहाँनिर मैले एकदमै सिग्नोसिसमा सर्टकटमा मैले यहाँनिर चाहिँ छोटकारीमा राख्ने कोसिस गरेको छु हो कि। माथि तपाईँहरूले बुझिदिनुहोस्, केसिओए त्यो चाहिँ फेडरल अथवा तपाईँहरूले राष्ट्रिय नेसनल हो कि, त्यसपछि लिएर स्टेट हुन्छ र सिटी हुन्छ। अब यो स्टेट मात्रै राख्दा हुन्थ्यो नि, किन सिटी राख्यो भन्ने प्रश्न पनि आउन सक्छ। किनभने एउटा स्टेटमा तिनवटा चारवटा छुट्टै छुट्टै हाम्रो संस्थाहरू छ। विशेष गरेर ओहायो र पेन्सिल्भेनियामा छ। पेन्सिल्भेनियामा हेरिसबर्गमा जानुभयो भने छुट्टै हाम्रो किराँतीहरूको दर्ता प्रक्रिया पुरा गरेर अघि बढिरहेको संस्था छ। ओरतिर तपाईँहरू पिट्सबर्गमा आउनुभयो भने केशर मुकारुङ अध्यक्षजी यहीँ हुनुहुन्छ। मासतिर फिलाडेल्फिया पुग्नुभयो भने त्यहाँ छुट्टै अर्कै संस्था छ। परतिर स्क्रान्टनमा पुग्नुभयो भने त्यहाँ पनि अर्को किराँतीहरूको संस्था छ हो कि। ओहायोतिर आउनुभयो भने नरेश सर हुनुहुन्छ एक्रोन ओहायोमा छुट्टै छ। तलतिर जानुहोस् सिन्सिनाटीमा छुट्टै छ, जहाँ हामीले पोहोरको साल हाम्रो राष्ट्रिय सम्मेलन त्यहीँ सम्पन्न गऱ्यौँ। अलिक परतिर पुग्नुभयो भने कोलम्बस छ, हिजो अस्ति हामी त्यहीँ भेला भयौँ, 4000 5000को हाराहारीमा हामी भेला भयौँ अघि त्यहाँनिर। र हामीले हाम्रो खुसियालीहरू है हामीले बाँड्ने क्रममा हाम्रा चाहिँ दैनिक गतिविधिहरूलाई हामीले त्यहाँनिर चाहिँ सम्पन्न गऱ्यौँ। त्यसो हुनाले गर्दाखेरि हामीले त्यहाँ सिटी पनि भनेर चाहिँ भन्ने गरिएको हो। र स्टेट र सिटी चाहिँ हाम्रो स्थानीय इकाइ हो, लोकल युनिट हो हाम्रो हो कि। र प्रत्येकको यो बोर्ड अफ डाइरेक्टर्स केन्द्रको पनि हुन्छ र स्टेट र सिटीमा जहाँनिर संस्था निर्माण गरिएको छ त्यहाँ पनि हुन्छ बोर्ड अफ डाइरेक्टर्स। यो बोर्ड अफ डाइरेक्टर्स भनेको केन्द्रीय समिति हो कि। त्यसो हुँदा त्यसैमा सबैकोमा एक्जिक्युटिभ अफिसर्सहरू हुन्छ त्यहाँनिर, जस्तो चेयरम्यान, भाइस चेयरम्यान होइन, ट्रेजरर, सेक्रेटरी। हामी प्रेसिडेन्ट भन्दैनौँ, किनभने हामीले त्यो प्रणाली अप्नायौँ कि जसले चाहिँ हामीलाई राजनीतिक हिसाबले अलिकति टाढै राखौँ भन्ने खालको प्रणाली, त्यस्तो सिस्टमलाई, त्यो विधिलाई हामीले अप्नाएको गर्दाले गर्दाखेरि हामीले प्रेसिडेन्ट भनेर चाहिँ हामीले प्रेसिडेन्ट बाइडेनसँग चाहिँ हामीले चाहिँ कन्फ्युजन नहोस् भन्ने हिसाबले त्यो खालको एउटा होइन छलफलमा हामीले उठाएको कुराहरूलाई यहाँनिर प्रस्तुत गराएँ मैले। त्यसपछि लिएर हामीमा कमिटी कोअर्डिनेटर्सहरू छ, जस्तो यहाँ हाम्रो कृष्ण केरोङ के के सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाहिँ रिलिजियस एन्ड स्पिरिचुअल कमिटीको प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ। त्यस्तै गरेर हामीमा भाषाको छुट्टै छ, त्यस्तै गरेर हामीमा खेलकुदको छुट्टै छ, त्यस्तै गरेर हामीमा साहित्यसँग जोडिएको होइन हाम्रो छुट्टै छ है, हामीसँग भोलिन्टियर स्वयंसेवकहरूसँग जोडिएको छुट्टै छ। त्यस किसिमको चाहिँ हामीमा कमिटी कोअर्डिनेटर सिस्टमले अथवा यसलाई हामी कमिटी सिस्टम भनेर हामी यसलाई नेसनल लेभलमा, राष्ट्रिय लेभलमा त्यसरी हामी चाहिँ सञ्चालन गर्ने चाहिँ गर्छौँ। र त्यसलाई यो हिसाबले हामीले कानुनी रूपले हाम्रो बाइलसलाई हामीले चाहिँ पारित गरेर यो हिसाबले हामी अघि बढ्यौँ। अब अहिले अमेरिकामा मैले अघि भनिहालेँ 36वटा 36 हाम्रो लोकल इकाइहरू छ केसिओएको। ती 36 लोकल इकाइ चाहिँ हाम्रो 28वटा राज्यमा छ within the system and structural framework of KCOA। यो केसिओए भनेको एउटा नेसनल एउटा संस्था, त्यसको चाहिँ संरचनाभित्र, त्यसको स्ट्रक्चरभित्र, त्यसको स्कोपभित्र है त्यसले राखेको मिसन, भिजन, अब्जेक्टिभ्सलाई हामी पालना गरेर अघि बढ्छौँ है भनेर चाहिँ आउने हामीसँग आबद्ध हुने 36वटा संस्था छ हामीमा। हामी 28वटा चाहिँ राज्यमा र सहरमा छौँ। अब हामी कुन प्रकारले काम गर्छौँ त भन्दाखेरि हामीमा एउटा कोहेसिभ र कोहिरेन्ट एउटा सिद्धान्तलाई होइन नफुट्ने, जोडिएर होइन अर्डरमा अघि बढ्ने, कोहेसिभ एन्ड कोहेरेन्ट। हामी टुट्दैनौँ, हामी फुट्दैनौँ, तर हाम्रो उद्देश्यको लागि हामी एक भएर अघि बढ्छौँ र बढ्ने क्रममा हामीले होलिस्टिक एप्रोच, त्यो मेथडलाई होलिस्टिक भनेको समग्र सबैलाई एकचोटि अँगालेर जान्छौँ। हामीले धर्मलाई मात्रै हामी अघि बढाउने होइन, संस्कृतिलाई मात्रै हामीले अघि बढाउने होइन, भाषा र साहित्यलाई मात्रै होइन, समग्र रूपमा सबैलाई हामीले अँगालेर अघि बढ्ने चाहिँ केसिओएको विदिन the केसिओए फेडरेसन। यो चाहिँ एउटा सङ्घीय रूपले अघि बढ्नु। मैले अघि तपाईँहरूलाई सुरुमा देखाएँ, अमेरिका भौगोलिक हिसाबले विशाल है, अब त्यहाँको जनसङ्ख्या पनि धेरै विशाल। हामी चाहिँ छ्यास्स छ्यास्स एउटा डट, एउटा पेन्सिलको टुँडोले छ्यास्स छुए जस्तो प्रकारले मात्रै हामी चाहिँ छरिएर बसेका छौँ। अब कसरी हामी एक हुने भन्ने चाहिँ हामीले एउटा केन्द्रीय रूपमा एउटा सङ्घीय चाहिँ हामीले एउटा प्रारूप हामीले निर्माण गऱ्यौँ र त्यही अनुरूप हामी अघि बढिरहेको छौँ। र कुन प्रकारले हामी काम गर्छौँ, सिस्टम अफ डुएलिजम। हामी माथिबाट मात्रै नियम निर्माण गरेर तल हामी लाद्ने कोसिस हामी गर्दैनौँ। कुनै पनि नियम हामीले केन्द्रमा बनाउनु छ भने पहिलो कुरो हामी चाहिँ राज्य र सहरका साथीहरूसँग हामी सरसल्लाह गर्ने गर्छौँ। त्यसपछि लिएर आवश्यक छ भने नियमको आधारमा केन्द्रले त्यसलाई पारित गर्ने एज अ पोलिसी होइन, त्यसपछि त्यसलाई त्यसको चाहिँ कार्यान्वयनको लागि चाहिँ हामी तल सहर र राज्यमा हामी फाल्ने गर्छौँ है। र इन्डिपेन्डेन्स हिसाबले पनि फेरि गर्छौँ। त्यो माथिकै कुरा मात्रै मान्नुपर्छ भन्ने छैन। यहाँहरूलाई मैले अघि भने दर्ता प्रक्रियाहरू हेऱ्यौँ भने सबैले केसिओले गर्ने दर्ता प्रक्रिया, केन्टुकीको राज्यको संस्थाले गर्ने दर्ता प्रक्रिया, सबै सिटी र सहरको संस्थाहरूले गर्ने दर्ता प्रक्रिया एउटै हो। हेर्नुहोस् हजुर, त्यो हिसाबले पनि उहाँहरू इन्डिपेन्डेन्ट हो। फेरि उहाँहरूको आफ्नै बोर्ड अफ डाइरेक्टर छ, उहाँहरूको आफ्नै एक्जिक्युटिभ अफिसर्सहरू छ, उहाँहरूको आफ्नै कोअर्डिनेटर्सहरू छ। उहाँहरू पनि एउटा कोअर्डिनेसन कमिटीको सिस्टमले नै अगाडि बढ्नुपर्ने हुन्छ, किनभने हामी इसिबिओको स्टाइललाई त्यसलाई त्यो विधिलाई अप्नाएर अघि बढेकोले गर्दाखेरि त्यसो हुँदा त्यस मानेमा उहाँहरू एकदमै है इन्डिपेन्डेन्ट छ। उहाँहरू है केसिओदेखि इन्डिपेन्डेन्ट भएर काम गर्नु सक्नुहुन्छ। तर फेरि हामीमा एउटा सहकार्य है कोअपरेसन हामी गर्छौँ। केन्द्रले गर्ने काम केन्द्रले गर्छ, राज्यले गर्ने काम राज्यले गर्छ, तर दुईटै मिलेर गर्ने काम हामी दुईटै गर्छौँ।
टाइम र दिन लाग्छ। 5th
उदाहरण हो हाम्रो वार्षिक खेबेको याको सेवा, हाम्रो वार्षिक सम्मेलन।
अहिलेको अहिले हुँदैन।
अघि वार्षिक सम्मेलनमा हामीले एउटा राज्य निश्चित रूपमा उहाँहरूलाई हामी भन्छौँ कसले सञ्चालन गर्ने, कुन राज्यले, कुन सिटीले, कुन स्टेटले, उहाँहरू हामी गर्छौँ भनेर भन्नुहुन्छ।
14 13 दिन अस्ति नै गर्नु।
त्यसपछि उहाँहरूले त्यो एउटा स्थानीय लेभलमा गर्नुपर्ने कामहरू उहाँहरूले जिम्मा लिएर जानुहुन्छ। त्यसपछि त्यसलाई केन्द्र रूपमा गर्ने काम हामी जिम्मा लिएर चाहिँ हामी अघि बढ्छौँ। अघि त्यो हिसाबले हामीमा एक प्रकारको कोअपरेसन र पार्टनरसिप हुन्छ है। अनि त्यसपछि लिएर हामी एकदमै पार्टिसिपेटरी हिसाबमा हामी जान्छौँ। यो एकजना चेयरम्यानले मात्रै एउटा डिसिजन लिएर ल है फल्ना राज्यले यसो गर्ने भनेर हामी कहिले भन्दैनौँ हो कि एकदमै डेमोक्रेटिक पार्टिसिपेटरी हिसाबले हामी जान्छौँ। सबैले पार्टिसिपेसन सहभागिता गर्नु पर्यो, हुनु पर्यो, तब मात्र यो सबैको चाहिँ होइन स्वामित्व हुने हुनाले गर्दाखेरि यो हाम्रो हो भन्ने हिसाबको एउटा त्यो खालको भावना, त्यो खालको एउटा फिलिङ है सिर्जना हुने भएकोले गर्दाखेरि हाम्रो एउटा विधि पार्टिसिपेटरी पनि हुन्छ। त्यसपछि लिएर अब रेगुलेटरी पोलिसी, त्यसो त केन्द्र भइसकेपछि कोही कोही बेला चाहिँ नियमहरू केन्द्रबाट पास गरेर तल पठाउनु पर्ने पनि हुन्छ।
है, एउटा रेगुलेसनको हिसाबमा, एउटा नियमको हिसाबले त्यो पनि हामी, त्यो विधि पनि हामी अप्नाउँछौँ हो कि। तर त्यो विधि अप्नाउँदै गर्दा उहाँहरूलाई त्यो डिसिसनमा पुर्याउने हामीहरू त्यो प्रक्रियामा चाहिँ उहाँहरूलाई हामी सहभागिता चाहिँ गराउँछौँ। सिङ्गो हिसाबले माथिबाट यो डिसिसन गर्ने अनि त्यसपछि तल ठ्याक्क पठाउने फर इम्प्लिमेन्टेसन चाहिँ भनेर हामी भन्दैनौँ उहाँहरूलाई। अनि त्यसपछि प्रोग्राम विदिन the कतिवटा प्रोग्राम मैले अघि उदाहरण भनिहालेँ, स्टेटमा छुट्टै गर्ने प्रोग्राम उहाँहरूले इन्डिपेन्डेन्ट हिसाबले गर्नुहुन्छ। तर जब प्रश्न आउँछ नि राष्ट्रिय लेभलमा, त्यतिखेर चाहिँ अनि केसिओएको होइन छत्र छायामा सबै मिलेर हामी अगाडि बढ्ने चाहिँ गर्छौँ हामी यसमा। Maintenance of legal and functional independence of state and city, यो तपाईँहरूलाई मैले अघि भनिहालेँ। दर्ता प्रक्रिया उहाँहरूको इन्डिपेन्डेन्ट हो होइन, त्यो कानुनको हिसाबमा उनीहरूले मान्यता पाइसकेपछि कानुनी कुराहरू कति कुरा उनीहरूले कुरा गर्दै अघि बढ्नुपर्ने त्यो उहाँहरूको आफ्नो हो, हो कि, त्यसमा माथिबाट हस्तक्षेप हुँदैन। र यो प्रकारले हामीले यसरी चाहिँ अघि बढाएको छौँ हाम्रो केसिओएलाई। र केसिओएलाई मात्रै हामीले बढाएको छैनौँ, समग्र रूपमा हामीले 36 लोकल युनिट्स होइन हामी 28 स्टेट्समा बाँडिएका छौँ। सबै हामी यसरी चाहिँ सहकार्य गरेर हामी अघि बढ्छौँ। यहाँ धेरैजना साथीहरू आउनु भएको छ, स्टेट र सिटी को रिप्रेजेन्टेटिभ प्रतिनिधित्व साथीहरू होइन। हामीले अहिले भएर यहाँनिर एउटा अन्तर्क्रियालाई साँच्चीकै फ्लोरमा फाल्दै गर्दा उहाँहरूले पनि आफ्नो कुराहरू राख्नु होला। यसले दोस्रो चरणको मान्यतालाई अघि बढाउने क्रममा हामीले केन्द्र सरकारबाट मान्यता लिनुपर्ने हुन्छ। त्यसको लागि यो हामीले यो काम पनि सम्पन्न गरिसकेको छौँ, धेरै अगाडि सम्पन्न गरेको छौँ। त्यसलाई चाहिँ हामीले 501(c)(3) tax exemption, exempt भनेको छुट हो, छुट पाउने काम हामीले सम्पन्न गरिसकेको छौँ। अब हामीले छुट पाउने क्रममा चाहिँ हाम्रो फाइदाहरू के के हो त भन्ने कुराहरू छ। त्यसमा मैले अघि भनिहालेँ, हामीले ट्याक्सेसहरू हामीले हाम्रो इन्कममा हामी तिर्दैनौँ सरकारलाई, जति नै हामीले मिलियन डलर कमाए पनि हामी तिर्दैनौँ, त्यो हामीलाई छुट हुन्छ हो कि। र त्यसपछि यहाँनिर त्यो ट्याक्सहरू हामीले भरेर सरकारलाई बुझाउने प्रक्रियाहरू मैले त्यहाँनिर फर्महरू त्यहाँ राखेको छु। यो चाहिँ हाम्रो दोस्रो अघि second term KCOA board of directors, यो केन्टोकीमा 2019मा गठन भएको। हामी एकदमै भाग्यमानी छौँ कि हामीले त्यस बखत होइन हाम्रो चाहिँ फलङ गुरुलाई पनि हामीले उहाँ चाहिँ स्वागत गर्नु हामीले पाएको थियौँ अघि। र उहाँको एकदमै प्रमुख आतिथ्यमा हामीले हाम्रो दोस्रो बोर्ड अफ डाइरेक्टर्स केसिओएको हामीले घोषणा गऱ्यौँ है त्यस बखत। सो मैले त्यो पिक्चर पनि यसो पाएँ, पाउँदै गर्दाखेरि मैले यहाँनिर राखेँ एउटा सेयरिङ गरौँ भन्ने हिसाबले। त्यसमा चाहिँ मैले अघि 501(c)(3) लिँदै गर्दाको अर्को फाइदा ability to raise significant amount of funding, main कुरा चाहिँ यो पनि हुँदो रहेछ। अघि हामीले कसरी होइन रिसोर्सेस हामीले चाहिँ विशेष गरेर आर्थिक सहयोग हामीले लिनु सक्छौँ त भन्दाखेरि 501(c)(3) यदि भयो भने र त्यो 501(c)(3) को टेक्निक्सलाई हामीले प्ले गर्नु सक्यौँ भने यहाँहरूले बुझिदिनु होला, त्यो 501(c)(3) लिँदाखेरि नै एभ्रिथिङ is over भन्ने होइन। हेर्नुहोस्, त्यसमा टेक्निक छ त्यहाँभित्र, त्यसलाई कसरी प्ले गर्ने है त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो कि। सो हामीले चाहिँ यसलाई चाहिँ यो गरेको छौँ। र मैले यहाँनिर पिङ्कमा above all organization credibility counts the most. अब 501(c)(3) भएर मात्रै हुँदैन, त्यसको चाहिँ हिस्ट्री हेर्छ उहाँनिर, व्यक्तिको पनि हिस्ट्री हेर्छ। हाम्रो चाहिँ हिस्ट्री चाहिँ एकदमै ब्याड छ भने हामीलाई घर किन्नुको लागि सरकारलाई लोन माग्दाखेरि दिँदैन हजुर, अमेरिकामा यतिदेखि माथि हुनुपर्छ क्रेडिट हिस्ट्री भनेर भनिदिन्छ। त्यस्तै गरेर संस्थाको पनि क्रेडिट हुन्छ, त्यसको चाहिँ क्रेडिट चाहिँ उनीहरूले अधेक रूपमा उनीहरूले राखिराखेकै हुन्छ होइन। र भरे अन्तिममा गएर त्यसको क्रेडिट राम्रो भइदिएन भने सरकारबाट अर्डर पनि आउन सक्छ, तिमीले यो संस्था इमिडिएटली तुरुन्तै बन्द गर्नु भन्ने खालको एउटा अर्डर पनि आउन सक्छ त्यहाँबाट। त्यसो हुँदाखेरि हामीमा यो संस्थाको हिस्ट्री क्रेडिबिलिटी चाहिँ एकदमै महत्त्वपूर्ण हो र त्यो पनि चाहिँ एकदमै मैले यहाँनिर हाइलाइटमा पिङ्कमा यहाँ मैले राखेको छु। तलतिर मैले broader purpose base is a must for larger acceptance of grant proposal. अघि मैले भने नि हामीले धेरैवटा कुराहरू गर्ने भनेको छौँ, यहाँहरूले बुझिदिनु भयो होला। त्यसलाई मैले अलिकति फराकिलो हिसाबले फराकिलो भाषामा यहाँनिर प्रस्तुत गर्ने कोसिस गरेँ अघि। त्यसरी चाहिँ हामी राखेर जाँदाखेरि हामीलाई चाहिँ अवसरहरू धेरै नै हुने, अलिक सीमित होइन हिसाबमा रहनुभन्दा अलिकति खुल्ला रूपले ब्रड हिसाबले हामी बस्यौँ भने हामीले चाहिँ पाउने सुविधाहरू हामीले त्यही प्रकारले पाउन सक्छौँ। मैले अघि उदाहरण पनि दिएँ यहाँ एउटा अघि, र त्यस हिसाबमा हामी अघि बढ्न सक्छौँ।
हामीमा एउटा इन्डिपेन्डेन्स, हामीले चाहिँ एउटा स्वतन्त्र हिसाबले हामी अघि हाम्रो गतिविधिलाई, समाजको गतिविधिलाई संस्थाको माध्यमद्वारा अघि बढाउन सक्छौँ। कन्ट्रोल हामीसँग हुन्छ समाजको गतिविधि, त्यसलाई सम्पूर्ण क्रियाकलापलाई हाम्रो नियन्त्रणमा हामीले लिएर अघि बढ्न सक्छौँ। त्यसपछि लिएर लेजिटिमेसीको कुराहरू नम्बर 1 हेर्नुहोस्, वैधानिकता। हामीले गरेका गतिविधिहरू कतिको वैधानिक भयो कानुनको नजरमा, त्यो देशको प्रणालीको नजरमा, त्यो देशको अभ्यास, समाजको अभ्यासको नजरमा हामी कतिको वैधानिक भयौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुने भएकोले गर्दाखेरि त्यो कुरोलाई चाहिँ पनि मैले यहाँनिर राखेँ। मैले तल चाहिँ पिङ्कमा greater level of legitimacy and credibility in the eyes of the larger dominant community. यो लार्जर डोमिनेन्ट कम्युनिटी भनेको त्यहाँको व्हाइट, त्यहाँको ब्ल्याकलाई मैले इङ्कित गर्न खोजेको। यहाँ मैले व्हाइट कम्युनिटी भन्नु मिलेन, ब्ल्याक कम्युनिटी भन्नु मिलेन अघि, त्यस हिसाबमा मैले यो शब्द चाहिँ यहाँनिर यसरी राखेको। यो अरूतिर पनि यसरी नै राख्ने चाहिँ गरिन्छ यो शब्दहरूलाई। भन्दाखेरि तिनवटा कानुनी चाहिँ हामीले चाहिँ जुन एउटा छ नि त्यो रिक्वायरमेन्ट्सहरू छ नि, त्यो आवश्यकताहरू छ, त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। 5 बुझिदिनुहोस् भने 501(c)(3) लिँदै गर्दाखेरि लिइसकेपछि एभ्रिथिङ भएन, पाइसक्दाखेरि 501(c)(3) आउँदै गर्दाखेरि त्यसले जिम्मेवारीहरू धेरै बोकेर आउँछ। त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नु सक्छौँ या सक्दैनौँ अघि, त्यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण हो। जस्तो पहिलो कुरा हामीले अघि उद्देश्यमा के राखेको थियौँ, त्यो उद्देश्य हामीले पुरा गर्नु सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ नम्बर 1 मा आउँछ। मैले पिङ्कमा त्यहाँ फेरि पनि दोहोऱ्याएको छु, charitable, education, religious, cultural, literary, sports, scientific आदि इत्यादि। अघि यो कुराहरू हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ, सबै राखिएको कुराहरूलाई हामीले यसलाई ब्यालेन्स हिसाबले होइन मिलाएर अघि बढ्नु सक्छौँ या सक्दैनौँ भन्ने कुरा चाहिँ नि यो एकदमै महत्त्वपूर्ण हो। नम्बर 1 होइन, तपाईँको सालको अन्तिममा जनवरीदेखि डिसेम्बर 31 त्यहाँको क्यालेन्डर इयर हो कि, जनवरीदेखि अनि सरकारले खोजी गर्नु थाल्छ, यसले आफ्नो नाम दर्ता गरायो गराएन, त्यो कुराहरू उनीहरूले हेर्नु थाल्छ। त्यो हेर्ने क्रममा यी कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। हामीले जति नै धेरै कुराहरू कमाए पनि हामीले at the end of the चाहिँ डे हामीले त्यो कुरालाई चाहिँ त्यहाँनिर समावेश गर्नुपर्छ। अब हामीले नाफा जति नै कमाए पनि ती नाफालाई चाहिँ हामीले बाँड्नु चाहिँ मिलेन होइन। चेयरम्यानले यति, भाइस चेयरम्यानले यति, ट्रेजररले यति, सचिवले अनि बोर्ड मेम्बर्सहरूले यति यति भनेर चाहिँ गर्नु चाहिँ त्यो कहिले पनि भएन। यो चाहिँ यसमा सेयर हुँदैन नन प्रफिटमा होइन, त्यसमा चाहिँ नि बाँडिँदैन ती कुराहरू, नाफाहरू अघि। त्यस्ता गतिविधि यदि हामीले गऱ्यौँ भने चाहिँ हामीलाई कानुनी हिसाबमा कारवाही हुन सक्छ। र नम्बर 3 मा हाम्रा गतिविधिहरू है, हाम्रा गतिविधिहरू विशेष गरेर मैले यहाँनिर दुईटा कुरालाई यहाँनिर जनाउन चाहेँ। एउटा कुरा हामीले गर्छौँ भनेर भनेको उद्देश्यमा आधारित भएर हाम्रो गतिविधिलाई अगाडि बढाउनु पर्यो। कुनै पनि हिसाबमा गैर कानुनी इलिगल एक्टिभिटिजहरू हामीले गर्नु भएन अघि। र अनरिलेटेड बिजनेसेसहरू जस्तै सन्दर्भसँग नमिल्ने, उद्देश्यसँग नमिल्ने है, त्यस्ता खालको अनरिलेटेड गतिविधिलाई हामीले गर्यौँ भने पनि त्यो पनि चाहिँ गैर कानुनी हुन जान्छ। त्यसमा हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। विशेषतः उनीहरूले राजनैतिक गतिविधि यसमा जोड्छ, कानुनी गतिविधिहरू के गर्दैछ यिनीहरूले भन्ने कुराहरू हेर्छ हो कि। र त्यो हिसाबमा हामी जहिले पनि चनाखो हुने भएकोले गर्दाखेरि यो तिनवटा कुरा चाहिँ हामीले एकदम अनिवार्य रूपमा हामीले चाहिँ एकदमै ओपन राख्नु पर्यो फर पब्लिक रिभ्यू होइन। कुनै पनि मान्छे, कुनै पनि मेम्बर आयो भने उहाँको कानुनले 7 इयर्स हामीले चाहिँ यसलाई ओपन राख्नुपर्छ। अब 2023मा चाहिँ नि हामीले गरेको गतिविधि चाहिँ 2030सम्म राख्नु पर्यो। हामीले यो संस्था क्लोज गरे पनि 7 वर्षको लागि हामी जहिले पनि जिम्मेवार हुन्छौँ। अहिलेको आज हामीले क्लोज गऱ्यौँ, अहिलेको चेयरम्यानले क्लोज गरेपछिको मेरो जिम्मा छैन भनेर भन्नु मिल्दैन। 7 वर्ष after the closing of the organization उहाँ जो बेला चेयरम्यान हुनुहुन्थ्यो उहाँ जिम्मेवारी हुनु पर्यो। त्यो चाहिँ उहाँको कानुनले त्यसो भन्ने गर्छ। त्यस्तै हिसाबले हाम्रो रेकर्ड्सहरू राम्रो हुनु पर्यो। अनि हामी एकदमै चनाखो हुनु पर्यो। लास्टको त्यो पिङ्क हेरिदिनुहोस्, you have to be careful about how much lobbying you do. अब हामी लबी अघि हामीले चाहिँ कतिखेर गर्छौँ, विशेष गरेर राजनीतिक कुराहरूमा अलिकति छुन आउँछ यो विषयहरू, चनाखो हुनु पर्यो। अघि चुनाव आउँदैछ, अमेरिकाको प्रेसिडेन्सियल इलेक्सन आउँदैछ। अब इलेक्सन आयो, यो संस्थाले केही पनि गर्नु मिलेन भन्ने कुरो होइन। हेर्नुहोस्, केही त गर्नु सक्यो, तर त्यो चाहिँ सिभिक एवेरनेस, नागरिक एवेरनेसको लागि नागरिक जनचेतनाको लागि मात्रै उसले आफ्नो गतिविधि अघि बढाउनु सक्छ। जस्तो चाहिँ you go and vote, होइन, it is important to go and take part in the election भनेर भन्नु चाहिँ सक्यो। जानुहोस्, भोट हाल्नुहोस्, चुनावमा भाग लिनु एकदमै महत्त्वपूर्ण छ, जानुहोस् भनेर भन्नु चाहिँ सक्यो। तर तपाईँले you go and vote for Biden भन्नुभयो भने त्यो मिलेन। हेर्नुहोस् है, you go and vote for Donald Trump भनेर भन्नु मिलेन। यो खालको गतिविधिहरू यो हाम्रो लिडरसिप लेभलमा चल्छ। हाम्रो चाहिँ यो अब भलिन्टियर्स लेभलकोमा हामी आफै पनि हामी प्रशिक्षित भएर हामी अघि बढ्ने चाहिँ नि कोसिस गर्छौँ, गरिराखेको हुन्छौँ। त्यसो हुँदाखेरि हामी अझ पनि सिक्ने, सिकाउने, अघि बढ्ने क्रममा छौँ। त्यस हिसाबले मैले अघि पनि भने हामी सङ्क्रमण अवधिमा नै छौँ। हामी अहिले पनि हामी ट्रान्जिसनल पिरियडमा नै छौँ। हामीले ट्रान्जिसनल पिरियड हामीले पार गरिसकेको छैनौँ। यो तपाईँहरूले हेर्नुभयो भने यो हाम्रो अहिलेको वर्तमान केसिओएको बोर्ड अफ डाइरेक्टर्स यहाँ हेरिदिनु होला। यो अस्ति हाम्रो कोलम्बस ओहायोमा सम्पन्न भएको होइन, यो सम्पूर्ण कुरा तपाईँहरू छर्लङ्ग देख्नु पनि हुन्छ होइन। यहाँनिर हाम्रो राजु अघि बढ्छौँ भन्यौँ, गैर नाफामुखी संस्थालाई हामी अघि बढाउँछौँ भन्यौँ, तर त्यसमा पनि धेरै प्रकारको हुँदो रहेछ। अब हामी चाहिँ फेरि हाम्रो समाज चाहिँ कस्तो भयो भने हामी रिफ्युजी कम्युनिटी हौँ त्यहाँनिर है, हामी चाहिँ एउटा इमिग्रेन्ट कम्युनिटी हौँ, हामी प्रवासी होइन मूलका मानिस हौँ त्यहाँनिर पुग्दै गर्दाखेरि। विशेष त यी दुईटा समाजले होइन, रेफ्युजी समाज र इमिग्रेन्ट समाजले अँगालेर अघि बढ्ने संस्थाहरूलाई, सामाजिक संस्थाहरूलाई चाहिँ के भन्दो रहेछ त भन्ने कुरोमा अघि बढ्ने क्रममा चाहिँ त्यसलाई चाहिँ हामी सर्टकटमा चाहिँ इसिबिओ भनेर भन्ने गर्छौँ अघि, त्यसलाई चाहिँ इथनिक कम्युनिटी बेस्ड अर्गनाइजेसन चाहिँ भनेर चाहिँ भन्ने गर्दो रहेछ। हेर्नुहोस् है, इथनिक एउटा विशुद्ध एउटा समाजसँग आधारित, यसलाई साम्प्रदायिक हिसाबले नहेरिदिनु होला तपाईँहरूले, किनभने उहाँहरूले पनि यसलाई साम्प्रदायिक एउटा सङ्कुचित हिसाबले चाहिँ हेर्दैन उहाँले है। एकदमै यो इथनिक भनिसक्दाखेरि उनीहरूले चाहिँ यसलाई चाहिँ ब्रडर हिसाबले नै हेर्छ र त्यो एउटा इथनिसिटीभित्र, त्यो एउटा पर्टिकुलर कम्युनिटीभित्र पर्ने विषयहरूलाई उनीहरूले एउटा समग्रताको हिसाबले हेरिदिने गर्दछ। त्यसो हुँदा त्यो खालको एउटा विधिलाई होइन, त्यो खालको एउटा समाजलाई निर्माण गर्ने क्रममा यो किसिमको चाहिँ एउटा संस्थालाई अघि बढाउनु पर्दो रहेछ। र यसमा पनि हामीले अध्ययन गऱ्यौँ है, अध्ययन गऱ्यौँ, ल यसलाई यसरी अघि बढाउनु पर्दो रहेछ, यो किसिमले चाहिँ नि हामी अघि बढ्नु पर्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यसमा हामीले अध्ययन गऱ्यौँ।
राम्रो देखियो, राम्रो देखियो।
अध्ययन गर्ने क्रममा चाहिँ बिस्तारै क्रमिक रूपमा अब हामीले कानुनी हिसाबमा म तल गएँ, अलि छिटो जान चाहेँ मैले, लास्टमा अब्टेन लिगल स्ट्याटस भने मैले। अब यसलाई अध्ययन गरियो, अब हामी अघि बढ्नुपर्छ। अघि बढ्नु भनेको नि कानुनी रूपमा त्यसले एउटा कानुनी मान्यता प्राप्त गर्नु हो। कानुनी मान्यता प्राप्त गर्नु भनेकै एउटा लिगल स्ट्याटस अथवा लिगल इन्टिटी हामीले चाहिँ सिर्जना गर्नु हो। एउटा व्यक्ति छुट्टै पर उभिराखेको, तर जुन व्यक्तिले कानुनी रूपमा एकदमै त्यो देशको त्यो मुलुकको कानुनको आधारमा पूर्णता पाएको भनेर चाहिँ यहाँहरूले बुझिदिनु होला। त्यो किसिमले चाहिँ हामीले निर्माण गरेर अघि बढ्नु। यहाँहरूले यसो हेरिदिनु होला, यो माथिको चाहिँ इन्डियन कल्चर, तल बिचको चाहिँ त्यो हाम्रो किराँती कल्चर है। यो जर्जियामा 2014मा हामीले त्यहाँनिर चाहिँ राष्ट्र सेवा सबभन्दा पहिलो सेवा हामीले त्यहाँनिर चाहिँ हामीले सञ्चालन गरेको थियौँ। त्यतिखेर हाम्रो भाइ बहिनीहरूले हाम्रो किराँती कल्चरलाई झल्काएको एउटा स्टेजबाट झल्काएको, त्यहाँ डेट पनि छ जुलाई 5 and 6 भनेर 2014 को सबभन्दा त्यो पहिलो हाम्रो राष्ट्रिय भेला थियो। र यो राष्ट्रिय भेलाले अहम भूमिका खेलेको छ। किराँतीहरूलाई एउटा प्लेटफर्ममा ल्याउने भूमिका यो भेलाले एकदमै कोसे ढुङ्गाको एउटा भूमिका खेलेको छ चाहिँ भन्न म यहाँहरू समक्ष राख्न चाहन्छु। तल चाहिँ यो चाहिँ भियतनामिसहरूको हो यो होइन, यस्तो प्रकारको उनीहरूको, यो उनीहरूले छाड्दैन, अब हामी पनि कहाँ छाड्ने भन्ने हो खासै मैले यहाँनिर। अब यो चाहिँ मैले यदि हामी हाम्रो संस्थालाई अघि बढाउन सकेनौँ भने त्यसलाई हामी गोइङ आउट अफ बिजनेस भन्छौँ, अथवा कानुनी हिसाबमा तलमाथि केही गरियो, सरकारबाट अर्डर आयो बन्द गर भनेर भन्यो भने त्यसको प्रक्रियाहरू के छ त्यसलाई हामी यहाँ देखाउन खोजेको। अनि यहाँ मैले इक्जाम्पल पनि दिएको छु होइन, दर्ता गरिनेछ, यहाँनिर चाहिँ बन्द गर्दाखेरि क्लोज गर्दाखेरि गरिने प्रक्रियाहरू छ। हाम्रो समाजमा, भुटानी समाजमा, नेपाली समाजमा यो खालको गतिविधि पनि चाहिँ भएको छ। त्यसो हुँदा एउटा उदाहरणको लागि हामीले बन्द गर्दै गर्दाखेरि हामीमा सर्टेन एमाउन्टदेखि माथिको कुनै पनि त्यस्तो छ भने, यदि टेबल चेयर त्यस्तो कुनै कम्प्युटर यस्तै चाहिँ हाम्रो बोर्डहरू यदि छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यहाँ दाहिनेपट्टि हेर्नु तपाईँहरूले, त्यसले एउटा 501c संस्थाले आफू बन्द हुँदै गर्दाखेरि अर्को 501c3 संस्था भएको संस्थालाई चाहिँ डोनेट गर्नुपर्छ उसलाई चाहिँ, त्यो भनेर चाहिँ यहाँ यसरी राखिएको हो। समयले मैले कोसिस गरेँ होइन, हामी कस्तो अवस्थादेखि अघि बढ्यौँ र हामीले बिचबिचमा कस्तो खालको निर्णयहरू भूमिकाहरू हामीले खेल्यौँ र अहिले हामी संस्थागत हिसाबले सामाजिक हिसाबले सिङ्गो समाजलाई हामीले कहाँसम्म लाने के गर्ने भन्ने हाम्रो निदोहरू यहाँहरूलाई हामीले सेयर गऱ्यौँ। सो मलाई लाग्छ यहाँहरूले धेरै कुराहरू फिल गर्नुभयो होला, बुझिदिनु भयो होला अघि, र यसबाट हामी अघि बढ्ने क्रममा यसले धेरै नै मद्दत हामीलाई चाहिँ पुर्याउँछ होला भन्ने मैले आशा गरेँ। र संयोजकजी जो आफै यहाँ अहिले उद्घोषक पनि हुनुहुन्छ, thank you so much for giving me time. मैले कोसिस गरेँ यहाँहरूको विशेष गरेर केसिओएको साथीहरू समक्ष मैले के भन्न चाहेँ भने समय दिनुभयो, मैले कोसिस गरेँ यहाँहरूले दिनुभएको जिम्मेवारी पूर्ण रूप गर्ने कोसिस गरेँ। कतिसम्म यहाँहरूलाई चित्त बुझाउन सकेँ यहाँहरूले मनन गरिदिनु होला हो कि परतिर बस्दै गर्दा गफगाफ गर्नु सकिन्छ। र if there is anything left to supplement, let's go ahead. हामी अगाडि बढौँ, केही छुटेको छ भने त्यसलाई पूर्ण रूप दिनु छ भने अघि बढौँ। चेयरम्यान साहब, संयोजक doctor Naresh sir, I am honored to be here together with you. Thank you so much.